र ऊर्जा मन्त्री संक्षिप्त हेर्नु, खेलकुद मन्त्री बस्नु, वन मन्त्री यता आउनुहोस्, मन्त्री यता आउनु, मेयर साहब अब तपाईँहरूको पालो। साथीहरू धैर्य न, अब बस्दिनुहोस्।
साथीहरू,
अब ऊर्जा मन्त्री आफ्नो कुरा राख्नुहोस् अनि जानुहोस्।
सबभन्दा पहिला होइन राखिसकेको छु, कुरा राखिसकेको छु। एउटा अरू मतलब के जुन एउटा प्रदेश सरकारको गौरवको योजना हामी आइसकेपछि मुख्यमन्त्रीजीको पनि यसमा मतलब के अग्रसरतामा दुधमती नदी उकास तथा विकास कार्यक्रम हामी अगाडि बढाएका छौँ।
हजुर
त्यसको सीमाङ्कन र नक्साङ्कन भइसकेको छ, 6 किलोमिटरमा अरू हुँदैछ। यो दुधमती नदी विकास तथा उकास किन हामीलाई आवश्यकता पर्यो भने त्यो दुधमती नदी एउटा धार्मिक दृष्टिकोणले माता सीताको जन्म धरतीबाट भयो र उहाँलाई लालन पोषण गर्नको लागि कामधेनु गाई माताले त्यहाँ दुध खुवाउनु भयो, त्यहीँबाट उत्पन्न भएर।
साथीहरू तपाईँहरू बस्नुहोस् त एकछिन प्लिज।
त्यो धार्मिक दृष्टिकोणले पनि र पहिला पनि त्यो दुधमती नदीबाट हजारौं बिघा जग्गाहरू मतलब कि 29 किलोमिटरको दूरीमा तपाईँको सिँचाइ हुन्थ्यो। त्यसैले हामीले दुधमती नदी उकास तथा विकास, दुधमती नदीको जुन उद्गम स्थल छ त्यहाँ एकदमै पर्यटकीय स्थल बनाउने, नदी किनारमा यो के भन्छ सडक बनाउने, बीचबीचमा ड्याम बनाएर ताकि दुधमती नदीमा कम्तीमा 5 फिट पानी, 4 फिट 5 फिट पानी एनी टाइम मतलब कि होस्, ताकि बाहिरको पर्यटक आएर त्यहाँ स्नान गर्न सकोस्। आफ्नो मतलब के हुन्छ, कसैले मतलब कि मानेको हुन्छ दुधमती नदीमा हामी स्नान गरेर आफ्नो इच्छा पुरा हुन्छ भनेर त्यस्तो मान्यता वास्तवमा त्यो एकदम धार्मिक दृष्टिकोणले र मेन सिँचाइको पनि, अनि 5 फिट 6 फिट पानी भएपछि त्यो अरू पानीहरू सिँचाइमा मतलब कि हुन्छ। त्यस्तो हाम्रो मतलब कि पोहोर सुरुवात गरेको छु। यसको कार्यविधि सकभर मतलब कि बनिसकेको छ, अब क्याबिनेटमा गएर पास हुन्छ र यो एउटा गौरवको योजनाको रूपमा प्रदेश सरकारको गौरवको योजनाको रूपमा हामी अगाडि बढाएका छौँ र यो योजना सञ्चालन र सम्पन्नको लागि नगरपालिकासँग पनि एकदमै सहयोग छ र आगामी दिनमा पनि रहन्छ भन्ने विश्वास लिएको छु। र यति भन्दै ऋषिजीलाई, मन्त्रीजीहरूलाई, मेयर साहबलाई अनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु, किनकि मेरो पनि एउटा आज ऋषिजीलाई म आग्रह गरेको थिएँ कि म मेरो 26 गतेको राखिदिनु भनेर, होइन आजै आउनु, आजै आउनु, 10 मिनटको लागि आउनु भनेर, अनि ऋषिजीको आग्रह अब कसरी मतलब कि ठुक्राउने, त्यसपछि मतलब कि आएर आफ्नो कुरा राखे। पुनः ऋषिजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much ऊर्जा मन्जु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, उहाँले एकदम राम्रो कुरा राखेर जानुभयो। Thank you so much. अब म खेलकुद मन्त्रीलाई अब आफ्नो कुरा राख्नको लागि आग्रह गर्न चाहन्छु। अब मन्जु, खेलकुदको क्षेत्रको विकास र विस्तारको लागि तपाईँसँग के छ गुरु योजना? प्रमोद कुमार जयसवालजी एकदम बुदागत रूपमा।
धन्यवाद ऋषि दाई, यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। आज हामी एउटा सुनौलो अवसर पाएका छौँ। विशेष गरी मधेस विकास सम्बन्धी मन्थन, यो शब्दले नै पनि मधेसलाई कुन परिवेशबाट हामी कहाँ लान खोज्दैछौँ र यसमा तपाईँ हामी सबैको भूमिका कहाँनिर छ, कसरी हामीसँग भएको सम्भावना, हामीसँग भएका केही अवसरहरूलाई सदुपयोग गर्दै कसरी सँगै अगाडि बढ्न सक्छौँ भन्ने अभिप्रायले नै यो कार्यक्रम सञ्चालन भएको छ। र मलाई पनि प्रदेश सरकार, मधेस प्रदेश सरकारको एउटा जिम्मेवार मन्त्रीको हैसियतले यहाँ तपाईँहरूसँग साक्षात्कार हुने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। यसअघि म शिक्षा संस्कृति मन्त्रीको जिम्मेवारीमा पनि थिएँ अघिल्लो सरकारमा। अहिले म खेलकुद तथा समाज कल्याण मन्त्रीको हैसियतमा कार्यरत छु। विशेष गरी म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने सौहार्दपूर्ण वातावरणमा यहाँहरूले हामीसँग सम्बन्धित जिम्मेवारीसँग सम्बन्धित रहेर यहाँहरूले उठान गर्नुभएको प्रश्न, जिज्ञासा अथवा सुझावहरू, हामी सुझावहरू ग्रहण गर्ने र हामीले प्रस्ताउनु पर्ने विषयहरू प्रस्ताउने काम गर्छौँ। अहिले हाम्रो माझमा खालि विकास निर्माणको काम अगाडि बढाउने दायित्व छैन। विकास निर्माणको कार्य गर्नु नै पर्दछ विभिन्न तीन तहको सरकारले, तर त्योभन्दा ठुलो अवसर र चुनौती भनेको सङ्घीयता कार्यान्वयनको अभिभारा हामी तपाईँ सबैको काँधमा छ। ठुलो बलिदानीपछि प्राप्त सङ्घीयता प्रति नकारात्मक भाष्य सृजना गर्ने काम हुँदैछ। हामी तपाईँ विशेष गरी मधेस प्रदेश जसलाई संघीयताको पर्यायवाचीको रूपमा पनि हेरिने गरिन्छ। हामी कार्य र व्यवहारको रूपमा पनि सजग र सतर्क हुनुपर्ने स्थिति छ। अर्कोतिर गलत भाष्य निर्माणको कुरालाई रोकेर हामीसँग भएका राम्रा कुराहरूको चर्चा परिचर्चा गर्नु पनि आवश्यक छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, त्यही फेरिफेरीमा बसेर हामीले दुई किसिमको कामहरू गरिरहेका छौँ। एउटा ऐन कानुन निर्माणको कार्य गरिरहेका छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ऐन कानुन निर्माणको क्रममा पनि विशेष गरी मैले सम्हालेको मन्त्रालय आजको अवस्थामा खेलकुद र समाज कल्याण मन्त्रालय पब्लिकसँग कनेक्सनको हिसाबले हेर्ने हो भने ठूलो क्षेत्र ओगटेको छ। महिला, बालबालिका, दलित, जनजाति, अपाङ्गता, युवा लगायतका ज्येष्ठ नागरिक, लैङ्गिक अल्पसंख्यक, खेलकुद क्षेत्र, गैर सरकारी क्षेत्र, यी सबै क्षेत्रसँग सम्बन्धित विषयगत मन्त्रालय हो खेलकुद तथा समाज कल्याण मन्त्रालय। बजेटको हिसाबले सानो मन्त्रालय भए पनि क्षेत्रको हिसाबले ठूलो मन्त्रालय छ र जनअपेक्षा पनि ठूलो छ। यहाँहरूले अघि प्रश्न उठान गर्दाखेरि पनि मेरो सरकार सबै थोक गर्छ भन्ने अभिप्रायले उठाउनु भएको छ र यो जायज पनि छ, किनभने हामीले नजिकै सिंहदरबारको परिकल्पना गरेका थियौँ। त्यो भएर आफ्नै वडा अध्यक्षसँग, आफ्नै मेयरसँग, आफ्नै मन्त्रीसँग, आफ्नै मुख्यमन्त्रीसँग मेरो यो नजिकको काम किन भएन भन्ने प्रश्न उठाउनु जायज हो। र पनि मैले अघि पनि निवेदन गरेँ, संघीयताको अभ्यासको क्रममा हामी भएकोले गर्दाखेरि तीन तहको सरकारको आफ्नै केही मूलभूत दायराहरू छन्, सीमाहरू छन् र त्यो सीमाभित्र बसेर हामी आफ्नो काम पनि गर्दैछौँ भने अरू समग्र जुन काम अपरिहार्य छ त्यसको लागि एक आपसमा समन्वय र सहकार्य गर्दै जानुपर्ने परिवेशमा हामी काम गरिरहेका छौँ। खेलकुद र समाज कल्याण मन्त्रालयको जिम्मेवारी पाइसके पछाडिको अवस्थामा मैले पहिलो पटक विशेष गरी युवा साथीहरू, खेलाडी साथीहरूलाई उहाँहरूसँग बाचा गरेका थियौँ। हामी मध्य प्रदेश सरकार गठन भएको सातौं वर्षमा हामी अगाडि बढिराख्दाखेरिको सन्दर्भमा हामीसँग खेलकुदसँग सम्बन्धित एउटा ऐन समेत थिएन। जो कोही मन्त्रीसँग खेलाडीहरू कुरा गर्न आउँदाखेरि ऐनै छैन, हामीले काम गर्न पाइरहेका छैनौँ भन्नुहुन्थ्यो। मैले बाचा गरेको थिएँ, हामी 3 महिनाभित्रमा ऐन पारित गराउँछौँ र गरायौँ पनि। 2 महिनाभित्र ऐन पारित गरायौँ। ऐन कार्यान्वयनको चरणमा गइरहेको छ। बालिका संरक्षण ऐन नेपालमै 7वटा प्रदेशमा पहिलो प्रदेश मध्य प्रदेश सरकारले हामीले ऐन एउटा बनायौँ बालिका संरक्षण, किनभने त्यो अलिकति पोजिटिभ डिस्क्रिमिनेसन, विशेष गरी छोराछोरी दुवैको समान अधिकारको लागि प्रदेश बाल अधिकार ऐन छ नै, त्यसलाई पनि मैले जिम्मेवारी पाइसकेपछि त्यसलाई पनि केही मूलभूत संशोधनहरू गर्नुपर्ने थियो, हामी गऱ्यौँ। तर छुट्टै पनि बालिका संरक्षण ऐन बनायौँ, त्यो ऐन कार्यान्वयन गर्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। मैले अघि निवेदन गरेँ, संघीयता कार्यान्वयनको दिशातर्फ अलिकति संघीयतालाई मजबुत बनाउने दिशा यो हाम्रो लागि अपरिहार्य हो। हाम्रा धेरै अग्रजहरूले आफ्नो ज्यानको आहुति दिनुभएको छ, रगत बगाउनु भएको छ, अनि मात्र संघीयता आएको छ। संघीयतामा अहिले हामीले उपभोग गरेको अधिकार र सम्मानको कुराहरू एकात्मक शासन व्यवस्थाले दिएको भए यति ठूलो बलिदानीको आवश्यकता हुने थिएन भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ र एउटा मन्त्रीको कुर्सीमा बसिराख्दाखेरि हामीले त्यो कुरा बुझेर काम गरिरहेका छौँ। अब रह्यो कुरा विकास निर्माणको काम। विकास निर्माणको कामको हिसाबले मध्य प्रदेश सरकार र विशेष गरी मैले सम्हालेको मन्त्रालयको हिसाबले हामी सुरुमै पनि पहिला मध्य प्रदेशमा खेलाडीहरू कहाँ कहाँ छन्, कति छन् भन्ने कुरा त्यो डेटा लिने प्रयास गर्यौं। मलाई के आश्चर्य लागिरहेको थियो भने युवा लाखौंको संख्यामा एउटा स्कुलमा खेलिरहेको विद्यार्थीदेखि युवा अवस्था अहिलेका भनौँ प्रोफेसनल खेलाडीहरूसम्म सबै जोड्ने हो भने लाखौं संख्यामा खेलाडीहरू, युवाहरू खेल त्यहाँबाट पनि एउटा मूलभूत रूपमा धेरै ठूलो बजेट नहुँदाखेरि सहयोग पाइरहेको अवस्था छैन। जसको पहुँच हुन्छ, जसलाई सूचनाको पहुँच छ, पहल गर्न सक्छ, जिल्लामा रहेको विपद व्यवस्थापन समितिसम्म पुगिरहेको छ र त्यहाँबाट पनि धेरै सहयोग पाइरहेको अवस्था छैन। हामी एउटा के सुरुवात गर्न गइरहेका छौँ भने त्यो प्रक्रिया अगाडि बढाइसकेका छौँ, नोटिसहरू निकालिसकेका छौँ। कसैको घरमा विपदबाट क्षति भएको खण्डमा त्यस्तो परिवारलाई बिना झन्झट बिमा मार्फत हामीले सोही परिवारको खातामा रकम उपलब्ध गराउने, कम्तीमा 1 लाख रकम उपलब्ध गराउने अवस्थाको सिर्जना गर्ने हिसाबले हाम्रो मन्त्रालयबाट एउटा कार्यक्रम सुरक्षित आवास योजना अगाडि बढाएका छौँ। मुख्यमन्त्री सुरक्षित आवास योजनाले यो कुरालाई अगाडि बढाउँदैछ। विशेष त मैले अघि पनि भने पुरस्कार र सम्मानको कुरा पूर्व खेलाडीहरू अहिले पनि कतिपय ठाउँमा अथवा हामी सुन्छौँ जीवन खेलकुदमा बित्यो तर उसको लागि प्रोत्साहन र सम्मान कहीँ पनि छैन। त्यो खेलकुदको संस्कृतिको विकास गराउने हिसाबले हामीले पूर्व खेलाडीहरूको सम्मान र उहाँहरूसँग भएको क्षमता योग्यताको कदर गर्ने हिसाबले उहाँहरूलाई विभिन्न अवसर प्रदान गर्ने किसिमको गतिविधि अगाडि बढाउँदैछौँ। प्रदेशभरिमा खेलकुद मैदानहरू यही आर्थिक वर्षको बजेटमा हामीले राखेका छौँ।
खेलकुद मैदानहरू व्यवस्थित गर्ने, कम्तीमा हाम्रो वरिपरि हाम्रो गाउँटोलमा भएका खेलकुद मैदान जो कि संरक्षणको अभावमा अतिक्रमित हुँदै गएका छन्, त्यस्ता मैदानलाई जोगाउँ भन्ने म आग्रह यही मञ्चबाट पनि, यही कार्यक्रमबाट पनि गर्न चाहन्छु र प्रदेश सरकार त्यसलाई विशेष रूपमा लिएको छ। संरक्षण, सम्वर्धन र विकास गरी खेलकुदका मैदानहरूलाई जोगाउने, अधुरा खेलकुदका संरचनालाई पूरा गराउने र यो प्रदेशमा केही अन्तर्राष्ट्रिय रङशालाहरू निर्माणको कुरा यहाँ मेयर साहब पनि हुनुहुन्छ। हामी संयुक्त रूपमा प्रदेश सरकार, स्थानीय सरकार मिलेर धेरै समयदेखि चर्चामा रहेको राम जानकी अन्तर्राष्ट्रिय रङशाला निर्माणको प्रक्रिया, त्यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ।
यो रङ्गशाला कहिलेसम्म अगाडि बढ्छ,
जग्गा यस्तो छ, अब यस्तो छ, यो अलिकति कानुनी जटिलताका विषयहरू कहाँ कहाँ छन् भने केही रङशालाहरू जो यथाशीघ्र हामीले निर्माण गर्नु पर्दथ्यो तर त्यसका जग्गाका स्वामित्वहरू अझै पनि सङ्घ सरकारमा रहेकोले गर्दाखेरि जग्गाको स्वामित्व हस्तान्तरण नहुँदाखेरि अथवा हामीलाई पनि काम गर्ने बाटो नखोलिदिँदाखेरि हामीले चाहेर पनि कतिपय रङशालाहरू बनाउन सकेका छैनौँ।
तर कहिलेसम्म सम्पन्न हुन्छ? मन्जु, thank you.
यहाँको रामजानकी रङशाला, वीरगञ्जमा रहेको नेपालकै दोस्रो ठुलो रङशाला नयानी रङशाला, ती रङशालाहरू जीर्ण अवस्थामा छन्। यहाँ निर्माणको कार्य सुरु हुन सकेको छैन। हामीले पहल गरेका छौँ 8वटा जिल्लामा प्रादेशिक रङशालाहरू निर्माण गर्ने कुराहरू र जनकपुर वीरगञ्जमा अन्तर्राष्ट्रिय स्तरको रङशाला निर्माणको कुराहरूको लागि त्यसको डिपिआर लगायतका कुराहरू र त्यो रङशाला केवल रङशाला मात्रै हुने छैन, सीतारामको विवाहको परिदृश्य र हाम्रो त्यो मौलिकतालाई झल्काउने गरी त्यस्तो किसिमको डिजाइनहरू भएको अवस्था छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यही आर्थिक वर्षमा त्यसका टेन्डर प्रक्रिया अगाडि बढाइदिएर त्यो कामको सुरुवात गरिदिने हिसाबले हामी अगाडि बढ्दैछौँ। देशैभरि, प्रदेशैभरिका 8वटा जिल्लामा हामीले, मैले अघि पनि भने, केही रङशालाहरू करिब करिब 40 ठाउँमा खेलकुदका मैदानहरूलाई व्यवस्थित गर्ने प्लान यही आर्थिक वर्षको बजेटमा छ। विभिन्न सामुदायिक भवनहरू, विवाह भवनहरू अधुरा अवस्थामा छन्। हामीले यो प्रदेशमा रहेका अधुरा संरचनाहरू जो हाम्रो मन्त्रालयसँग सम्बन्धित छन्, धेरैवटा अधुरा संरचनाहरू छन्। 2000 भन्दा बढी त सामुदायिक भवनहरू हामीले तथ्याङ्कहरू सङ्कलन गरेका छौँ, खुल्ला सूचनाबाट माग गरेका छौँ। सरकारको स्रोत त्यहाँ खर्च भएको छ, व्यक्तिको चन्दाबाट भएर पनि अधुरो भएको छ, स्थानीय तहले बनाएको छ।
त्यसको मधेसको 8वटै जिल्लामा रङ्गशालाहरू बन्छ अब,
आठैवटा जिल्लामा हामीले रङशालालाई व्यवस्थित गर्दैछौँ।
क्रिकेट रङ्गशाला, फुटबल रङ्गशाला।
विभिन्न खेलका रङशालाहरू जो सदरमुकाममा छन् त्यसलाई व्यवस्थित गर्ने र सदरमुकामभन्दा बाहिर पनि जुन खेलको सम्भावना जहाँनिर छ त्यसलाई व्यवस्थित गर्ने काम हामी अगाडि बढाउँदैछौँ। अर्को कुरा यहाँहरूलाई जानकारी छ, पहिलादेखि नै बेटी पढाउँ बेटी बचाऊ अभियान प्रदेश सरकारबाट सञ्चालित अवस्थामा थियो। त्यसलाई व्यवस्थित गर्दै हामीले बेटी जिन्दाबाद भन्ने एउटा अभियानको सुरुवात गर्दैछौँ। विशेष गरी बालिका संरक्षण ऐन जब हामी ल्यायौँ, त्यो ऐन कार्यान्वयनको हिसाबले एउटा एकीकृत कार्यक्रम बेटी जिन्दाबाद, यो नारा मात्र होइन, बच्चा छोरीहरूको अहिलेको अवस्था हेर्ने हो भने मधेसमा झन् छोराको जन्मदर र छोरीको जन्मदरको तथ्याङ्क मात्र हेर्ने हो भने डरलाग्दो अवस्था आउन सक्ने सम्भावना देखिएको छ। छोरीहरूको भ्रूण हत्या गर्ने परिपाटीले गर्दाखेरि पनि समाजमा एउटा ठूलो समस्या निम्तिने खतरा छ। त्यसप्रति हामी तपाईँ सजग हुनुपर्ने स्थिति छ। विशेष गरी दाइजो लगायतका विभिन्न महिला हिंसाका घटनाहरू हुने, छोरीहरूलाई नेतृत्वमा पुग्न नदिने जस्ता किसिमका कुराहरूले गर्दाखेरि एउटा एकीकृत किसिमको कार्यक्रम जो कि बेटी जिन्दाबाद भनिए पनि बाल्य अवस्थादेखि नै छोरी को कुरादेखि लिएर एउटा समग्र महिला सशक्तिकरणको अभियानलाई त्यसमार्फत हामीले अगाडि बढाउने हिसाबको कार्यक्रम राखेका छौँ। हामीले हाम्रै मन्त्रालयबाट एउटा ह्युमन रिसोर्स ब्याङ्कको कन्सेप्टमा हामी काम गर्दैछौँ। प्रदेशभरिमा भएका जनशक्तिहरू कोसँग कस्तो किसिमको योग्यता, क्षमता, सिप छ त्यसलाई एउटा ह्युमन रिसोर्स ब्याङ्कमा त्यो डेटाहरू राख्ने र चाहिएको त्यस्तो ह्युमन रिसोर्सहरू त्यहीबाट लिन सकिने किसिमको एउटा मेकानिजम बनाउने काममा पनि हामीले हाम्रै मन्त्रालयबाट काम अगाडि बढाएका छौँ। सँगसँगै केही स्थानमा महिला तथा बालबालिका पुनर्स्थापना केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढेका छौँ। टेन्डर प्रक्रियाहरू अगाडि बढिसकेका छन्, त्यसमा हामी काम गरिरहेका छौँ। अपाङ्गता भएका व्यक्ति र परिवारको जीवनयापन सहजताको लागि हामी त्यससँग सम्बन्धित साझेदारी कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। केही महिना अगाडि हामीले केही सहयोगी सामग्रीहरू वितरणको कामहरू पनि गरेका थियौँ, तर त्यति मात्रले पुग्दैन। यो आर्थिक वर्षमा हामी इच्छुक स्थानीय तह जसले केही लागत साझेदारीको हिसाबले रिसोर्स खर्च गर्न सक्नुहुन्छ उहाँहरूलाई खुला रूपमा आह्वान गरेर प्रदेश सरकार, स्थानीय तह र केही अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको संयुक्त सहयोगमा हामीले केही ठाउँमा एउटा प्याकेजकै रूपमा समग्र रूपमा जोलाई जस्तो किसिमको अपाङ्गता छ ती अपाङ्गताहरूको समस्या एड्रेस हुने गरी सहयोगी सामग्री उपलब्ध गराउनेदेखि लिएर पुनर्स्थापनाको कुराहरू, उपचारको कुराहरूलाई अगाडि बढाउने हिसाबको एउटा एकीकृत कार्यक्रम सञ्चालनको तयारीको अवस्थामा छौँ। त्यो हामी अगाडि बढाउँदैछौँ। ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसै गरी खेलकुद सामग्रीहरू, विशेष गरी खेलमय वातावरण, हाम्रो अरू काम सँगसँगै पढाइ सँगसँगै खेल संस्कृतिको विकास अपरिहार्य छ। मधेसको माटो, अघि यहाँ कुरा उठ्यो, कृषि, उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्यको कुरा जसरी उठ्यो, यो प्रदेशको समृद्धि जसरी कृषि र उद्योग कल कारखाना, धार्मिक पर्यटनले सम्भव छ, खेलकुद पनि एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने कुरा हामी बिर्सिनु हुँदैन। खेलकुदको वातावरणले पनि मधेसलाई समृद्ध बनाउन सक्छौँ र अहिलेसम्मको इतिहासमा देशबाट प्रतिनिधित्व गरी अन्तर्राष्ट्रिय भूमिमा गएर नेपालको झण्डा फहराउने ती खेलाडीहरूमध्ये मधेसका खेलाडीको संख्या कम छैन। त्यो हाम्रो सम्भावना र हामीसँग भएको अवसरलाई अझै मजबुत बनाउने हिसाबले हामीले खेलाडीहरूको मनोबल बढाउने गरी र खेल क्षेत्रमा विशेष कामहरू गर्नुपर्दछ। त्यसका लागि खेलकुद सामग्री, खेलकुदका प्रशिक्षणहरू, खेलकुद पूर्वाधारको कामहरू, खेलकुदका विभिन्न प्रतियोगिताहरू आयोजना गर्ने कामहरू मधेस प्रदेश सरकार, जिल्ला जिल्लामा अब गठन हुन लागेको खेलकुद विकास समितिहरू र मधेस प्रदेश स्तरीय खेलकुद परिषदले यसलाई अग्रणी भूमिका लिएर हामी काम गर्दैछौँ। स्थानीय तह र सङ्घीय सरकारसँगको विशेष समन्वय र सहकार्यमा हामी यी गतिविधिहरूलाई अगाडि बढाउने गरी हामी लागेका छौँ र यसमा विशेषतः विभिन्न विद्यालयहरू जहाँ कि खेलकुदका गतिविधि हुने गर्छन्, विभिन्न कलेजहरू, त्योसँगको सहकार्यतामा पनि अरू काम सँगसँगै खेललाई विशेष प्राथमिकतामा राख्नुपर्दछ। मधेस सरकारले अहिले भर्खर एनपिएल हुँदाखेरि हाम्रो जनकपुर बोल्ट्सले उपाधि जितेको अवस्था म तपाईँहरूले सम्झिनुहुन्छ होला। उद्घाटनदेखि लिएर त्यो खेलाडीहरूसँगको क्लोज कोअर्डिनेसनमा म आफै खेलकुद मन्त्रीको हैसियतमा थिएँ, त्यहीसम्म पुगेँ, हरेक दिन छलफल हुन्थ्यो, हामीले उपाधि जित्यौँ।
Thank you मन्जु, चार जाँदै मन्जु, अब अर्को।
र अर्को कुरा के पनि छ भने, एकदम हजुर, अर्को कुरा के पनि छ भने हामीले त्यो एनपिएल मात्र होइन, यसपालिको मधेस प्रदेश सरकारको बजेटमा मधेस प्रिमियर लिगको लागि हामीले बजेटै विनियोजन गरेका छौँ। हामी आफैले पनि हरेक वर्ष मधेसमा मधेस प्रिमियर लिग सुरुवात मात्र होइन, हरेक वर्ष सञ्चालन गर्ने हिसाबले क्रिकेट सङ्घ, प्रदेश क्रिकेट सङ्घको सहकार्यमा हामीले अगाडि बढाएका छौँ र विभिन्न खेलकुदहरूको विभिन्न प्रतियोगिताहरू आयोजना गर्ने र त्यसलाई अझै प्रवर्धन गर्दै त्यसमा लागि पर्ने हिसाबको योजना र बजेटहरू हामीले गरेका छौँ।
Thank you so much Manju, thank you so much.
धन्यवाद।
अब किनभने हामीले जनताका प्रतिनिधि यहाँ हुनुहुन्छ, अब हामी मेयरहरूसँग जान चाहन्छौँ। त्यसपछि हामी आज मेडिकल हबको सम्भावना कति छ भनेर जानकी मेडिकल कलेजसँग अहिले केही समयपछि अन्तर्क्रिया गर्न चाहन्छु। अब म वनमन्त्रीज्यू, अब एकदम महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि खास गरी त्रिभुवन शाहज्यूलाई आग्रह गर्न चाहन्छु। मधेस प्रदेशका वन मन्त्रीज्यू, वातावरण मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिज्यू। यहाँ उपस्थित मन्त्रीज्यूहरू, मेयर साहब लगायत सम्पूर्ण इष्टमित्र पत्रकारज्यूहरूमा नमस्कार। म वन मन्त्रीको हैसियतले थोरै भन्न के चाहन्छु भने कि हाम्रो पनि वन मन्त्रालयमा अहिलेसम्म सबै राम्रै काम भइरहेछ। कर्मचारी व्यवस्थापन, सरुवादेखि लिएर कर्मचारी भर्ना, लोकसेवाबाट पनि हामीले 63 जना वनरक्षक अस्ति भर्खर भर्नाको लागि निकालेछु। त्यसपछि अहिले रिचार्ज पोखरीहरू प्रत्येक जिल्लामा हामी ठाउँ अनुसारको खन्न लगाएकै छु। वृक्षारोपण गत वर्ष असारमा 35 लाख बिरुवा एकै दिन लगाउन लगाएको छु र अहिले पनि 1 करोड बिरुवा लगाउने हाम्रो लक्ष्य छ र प्रत्येक 136 वटा गाउँपालिकामा एउटा एउटा नर्सरी राख्ने पनि हाम्रो योजनाहरू राखेछु।
खेलकुदको कुरा केही छ?
म सञ्जय कुमार झा, श्री याज्ञवल्क्य संस्कृत महाविज्ञानको प्रधानाध्यापक र प्रधानाध्यापक संघ नेपालको प्रदेश अध्यक्ष। प्रदेश सरकारले विद्यालयहरूमा खेलकुद विकासका लागि कार्यक्रम ल्याएका थिए, तर ती कार्यक्रमहरू मलाई लाग्छ यो आज 4-5 वर्ष हुन लाग्यो, अधुरै राखिएको छ र विद्यालयको खेल मैदानलाई झन बिगारेर राखिदिएको छ। यसको निर्माणको पहल कहिलेदेखि हुनेछन्? किनभने हामी वर्षेनी प्रदेश सरकारमा धाइरहेका छौँ। यो कहिले समाधान हुने हो र हाम्रा बालबालिकाहरूले राम्ररी खेल विद्यालयमा कहिलेदेखि खेल्न पाउनेछन् भन्ने मन्त्रीजीबाट जवाब चाहन्छु। धन्यवाद।
अब खेलकुदको बारे एकदम खेलकुद मान्छे एकदम अरू प्रश्न कसको छ खेलकुदको बारे? खेलकुद हो त्यहाँ lady first, lady first, lady first, यहाँ लेडी फर्स्ट।
नमस्कार सबैजनालाई। मेरो प्रश्न माननीय खेलकुद मन्त्रीज्यूलाई। खेलकुद मन्त्रालयले नेपाली खेलाडीहरू विदेशिनुको नेपाली खेलाडीहरू नेपालको नेसनल टिम छोडेर विदेश गइरहने अवस्था एकदम देखा परेको छ। यस कुरामा चाहिँ खेलकुद मन्त्रालयले के कस्ता कामहरू गरिरहेका छन्? खेलकुद मन्त्रालयले के पूर्वाधारको कमी महसुस गराएर खेलाडीहरू आफ्नो देश छोडेर बाहिर जानु परिरहेको छ? र अर्को प्रश्न, खेलकुद मन्त्रालयले बेटी बचाओ बेटी पढाओ अभियान हेर्नुपर्छ। खेलकुद मन्त्रालयको खेलकुद सम्बन्धी काम हुनुपर्ने जस्तो लाग्छ, तर मन्त्रीज्यूले भन्नुभयो कि बेटी बचाओ अभियानमा पनि हामी लागिरहेको छौँ। म जानकी मेडिकल कलेजको फोर्थ इयर एमबिबिएस विद्यार्थी। मेरो गाइनी डिपार्टमेन्टमा पोस्टिङ हुँदाखेरि 17 वर्षको फिमेल प्रेग्नेन्ट भेटिरहेको छ। नेपालको कानुन अनुसार 22 वर्ष 20 वर्ष कटेको महिलाहरूको मात्र विवाह हुन्छ र विवाहित 17 वर्षीय महिला कहाँ पढे? प्रेग्नेन्सीको 9 महिना ड्युरेसन हुन्छ। 9 महिनासम्म प्रेग्नेन्ट स्टुडेन्ट विद्यार्थी महिलाले पढाइ छोडेर घरमा रेस्ट गर्छन्। सो बेटी पढाएको छैन, बेटी पढ्नु भएको छैन र बेटीहरूलाई बचाउँदैमा पढ्छन् भन्ने जरुरी पनि छैन। र खेलकुद क्षेत्रमा महिलाको संलग्न एकदमै एकदमै न्यून रूपमा देखिएको छ, एकदमै नै। कसरी वुमन एम्पावरमेन्ट गर्ने खेलकुद क्षेत्रमा पनि मेरो प्रश्न छ। धन्यवाद।
Thank you so much.
धन्यवाद ऋषिजी। म चन्दन तिवारी, नेपाल विद्यार्थी सङ्घ मोहतरी जिल्ला उपसभापति। खेलकुद मन्त्रीज्यू, जलेश्वरमा एउटा रङ्गशाला छ र म 2-3 वर्षदेखि त्यहाँ जीर्णोद्धारको लागि, त्यो रङ्गशालाको जीर्णोद्धारको लागि म धाँगिरहेको छु प्रदेश मन्त्रालयमा। त्यो प्रदेशमा योजना त्यहाँ राख्नलाई के गर्नुपर्छ, त्यो कसरी छनौट हुन्छ त्यो भनिदिनु होला। अर्को कुरा, जब खेलकुदको कुरा आउँछ भने अहिलेसम्म तपाईँहरू खेलकुदमा के के गर्नुभयो, खेलकुदलाई के के गर्नुभयो उत्साहनको लागि? पूजा महतो महिला क्रिकेटका क्याप्टन छन्, राष्ट्रिय क्याप्टन, त्यो हाम्रै जिल्लाका छन्। तर अहिलेसम्म जलेश्वरमा मोहतरी सबभन्दा पुरानो जिल्ला छ, मोहतरीबाट सर्लाही र धनुषा फुटेको छ।
मेयर साहब यहाँ हुनुहुन्छ त अब के गर्नु?
मेयर साहबले पनि सुनिराख्नु भएको छ हाम्रो, र मोहतरीबाटै सर्लाही धनुषा फुटेको छ। धनुषामा अहिले अन्तर्राष्ट्रिय रङशालाको कुरा हुँदैछ, तर मोहतरीमा त्यहाँ एउटा लचमुको पनि जुन रङशाला छ त्यसको जीर्णोद्धारको पनि कुरा हुँदैन। र अर्को कुरा शहीदको पनि हुँदै थियो, सुनेको थिएँ मधेसमा, त्यो पनि विघटन भएको छ, किन भएको छ त्यसको पनि प्रश्नको उत्तर दिनुहोला।
Thank you so much, thank you so much, thank you so much.
Thank you.
अब अर्को प्रश्न खेलकुदको के छ, त्यसपछि हामी सिधै अरू विषय जान चाहन्छौँ हामी। अनि त्यसपछि जनकपुर उपमहानगरपालिकाको बारेमा समीक्षा गर्नेछौँ, अनि वनको बारेमा भन्नुहोस्, अनि यातायातको बारेमा।
मेरो एकदम सानो प्रश्न छ खेलकुद मन्त्रीज्यूलाई, मेरो सानो प्रश्न छ। खेलकुद जितिसके पश्चात विभिन्न टिमहरू जब चाहिँ जानकी मन्दिरमा आउँदाखेरि जुन चाहिँ जानकी मन्दिर विश्व सम्पदामा सूचीकृत गराउनको लागि विभिन्न निकायहरूले पहल गरिराख्नु भएको छ, तर भित्रै मझौला किसिमका गाडीहरू लिएर आउने, तामझामका साथ चाहिँ लिएर आउने, त्यसपछि पूजा अर्चना गर्ने, अनि त्यही भित्रै प्राङ्गणभित्रसम्म चाहिँ गाडी लिएर आउन मिल्छ र? यो चाहिँ मिल्यो कि यसलाई चाहिँ विश्व सम्पदामा सूचीकृत गराउनको लागि विभिन्न मापदण्ड हुन्छन्, त्यो मापदण्ड पुरा गर्नुपर्छ कि पर्दैन? यसमा चाहिँ ध्यान जाओस्, यसको चाहिँ प्रश्न पारेर जवाब।
Thank you so much, thank you so, एकदम राम्रो प्रश्न, thank you so much. एकदम अर्को हाम्रो भाइ पछाडि
खेलकुदबाट हाम्रो स्कुलबाट श्री सञ्जय झाले भन्नुभएको थियो अहिले, त्यसैबाट सर
बताउनुहोस्, एकदम भन्नुहोस् खुसी भएर।
सीता माता पनि हाम्रै स्कुलबाट पढेको छ, श्री याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालयबाट। उहाँले पनि त्यहीँ खेलकुद त्यहीँ गर्नुभएको थियो। अनि उहाँकै त्यसै स्कुलमा खेलकुदको केही व्यवस्थापन छैन। त्यसैको कारण सर हामीहरू पनि त्यसैको खेलकुद केही कार्यक्रम गर्न सक्दैन सर। त्यसैको सर खेलकुद मन्त्रीलाई सर म त्यो अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँको स्कुलमा खेल मैदान छैन,
खेल मैदान छ तर राम्रै व्यवस्थापन गरेको छैन अहिले पनि।
राम्रो व्यवस्थापन भएको छैन भन्छु।
केही सामानहरूको
त्यो एकदम ऐतिहासिक स्कुल हो, अहिले प्रिन्सिपलले पनि बोल्नुभयो, एकदम राम्रो। त्यो स्कुल ऐतिहासिक हो। म मेयर साहबलाई भन्न चाहन्छु, यहाँ मेयर साहब हुनुहुन्छ, त्यो स्कुललाई राम्रो गर्नुपर्छ।
हाम्रो स्कुल संस्कृतको पनि स्कुल हो, त्यहाँ सबै थोक हुन्छ तर सर खेलकुद केही हुँदैन सर। त्यसैको कारण चाहिँ भन्न चाहन्छु।
Thank you so much.
धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई, कमसेकम मधेसलाई सम्झेर मधेसमा आइदिनु भएको छ र लगभग लगभग क्याबिनेट र मुख्यमन्त्रीज्यूलाई यहाँ उपस्थित गराउनु भएको छ।
डाक्टर साहब, तपाईँलाई म स्यालुट गर्न चाहन्छु।
नमस्कार। होइन, म आज होइन म आज एउटा आम जनताको रूपमा आएको छु।
डाक्टर विनोद, उहाँलाई ताली बजाएर अभिनन्दन गर्ने डाक्टर साहब।
म आफ्नो पेसागतले आएको होइन।
हजुर डाक्टर साहब,
म यो प्रदेशलाई अहिले मानव सेमी क्याबिनेटै यहाँ छ हाम्रो, सबैजना मिलेर सङ्कल्प प्रस्ताव लाग्नु भएको थियो। के को लागि? अन्यथा नलागोस्। म आफ्नो आज पेसालाई होइन, आम जनता छु आज, आफ्नो स्वार्थको लागि। सबैजना अघि हाम्रो धमलाजीले भन्नुभएको थियो बजेट बेच्नको लागि हो, सायद हुन्छ कि क्या हो, हामी त देखाएको छैनौँ, सरहरूलाई नै बढी थाहा हो। कहिले लानुभयो सङ्कल्प प्रस्ताव कि यो प्रदेशमा एउटा हामीसँग रङशाला होस्? कहिले लग्यो? अरूको मुख हेरेर बस्ने हामी कहिलेसम्म? के तपाईँको मन्त्रालयमा 1-2 अरब बजेट छैन र? बहुवर्षमा हामी लान सक्दैन र? डिपिआर गर्न सक्दैन होला हामी? हामी कहिले त्यो सोच्ने? हामीभन्दा कति पछाडि छन् सुर्खेतमा बनेको स्टेडियम, जुन आज नेसनल स्टेडियम नेसनल स्पोर्ट्सको गरिरहेछ भने हाम्रो सोच कहिले पुग्छ त्यहाँ? हामी कहिले त्यो लेभलमा हाम्रो सोच त पुगोस्। बजेट छैन भने नभनिदिनु होला मान्यज्यूहरू, मन्त्रीज्यू हुनुहुन्छ यहाँ। सबै ठाउँमा बजेट हाम्रै प्रदेशको विगतका बजेटहरू 18 अरब, 19 अरब, 15 अरब फ्रिज गरेर पठाएका छौँ। हामी भन्छौँ कि हामीलाई सङ्घले सपोर्ट, हामी सङ्घको मुख किन हेर्ने? हामी बजेट बनाउँदाखेरि अब हामी जस्तो मान्छेले त्यो बोल्न नमिलेर मात्रै धेरै कुरा नबोल्या हो, नत्र हामी बजेट बनाउँदाखेरि हाम्रो प्रायोरिटी, हाम्रो सोच, हाम्रो मानसिकता हेरौँ न। हामी बजेटमा सबै मन्त्रालयले त्यही 20 लाखको बजेट बनाउने, के मन्त्रालय हामी यहाँ बजेट बनाउनलाई 20 लाखको बजेट बनाउनु नगरौँ न। हामी कमसेकम बजेट बनाउँदाखेरि नेसनल प्रायोरिटिजको, प्रदेशको प्रायोरिटीमा के छ हाम्रो प्रदेश, हाम्रो बजेटको कुरा गरौँ न मान्यज्यूहरू। कुनै पनि नेसनल प्रायोरिटीको प्रोजेक्ट छैन, कतै पनि केही देख्दैन। सबैजना हामी त्यही 1 अरब 2 अरब बजेट सानो मन्त्रालयमा होला भने त्यही बाँड्दा बाँड्दै 10 देखि 20 लाख। त्यसकारण मेरो विशेष आग्रह छ, अब हामी सङ्घलाई नगाली गरौँ। दिएका 37 अरब 30 अरब बजेटलाई 90% खर्च गरेर देखाइदिनुहोस् प्रदेश सरकारले। अर्को वर्ष 60 अरब आउँछ होला। हामी बजेट माग्छौँ, हाम्रो खर्च हुँदैन भने कमसे कम आग्रह के छ भने यसपालि बरु 30 अरबको बजेटमा मेरो विशेष आग्रह 5वटा प्रोजेक्ट ल्याउँ, सङ्कल्प प्रस्ताव लागौँ बजेटभन्दा अगाडि, सबैजनाकोबाट 5 अरब छुट्याउँ, 25 अरबको बजेट दिनुहोस् न मन्त्रालयलाई सिलिङ तोकेर, 5 अरबको संसदमा बजेट राखौँ न त, हाम्रो प्रदेशको पार्टीमा राखेर बजेट बनाऊ र हामी हेरौँ केही न केही प्रत्येक वर्ष गर्न सकिन्छ यही बजेटमा। धन्यवाद।
thank you so much doctor साहब,
अहिले के भन्छ खेलकुद मन्त्रीज्यूले भन्नुभएको धेरै कुरो भन्नुभयो। उहाँले अहिले हाल चाहिँ 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता जुन अहिले सुर्खेतमा भइरहेछन्, उहाँले अहिले एउटा सुर्खेतमा नयाँ रङ्गशाला पनि अन्तर्राष्ट्रिय स्तरकै बनिसक्नु भएको छ। के अबको 11 र 12 खेलकुद प्रतियोगिता मधेस प्रदेशमा आयोजना हुने देखिया सम्भावना छ कि छैन, त्यो पनि भनिदिनु होला।
thank you so much. एकदम राम्रो प्रश्न, thank you.
धन्यवाद।
धन्यवाद। माननीय मन्त्रीज्यू, एउटा हो त्यसैले हाम्रा ऋषिजी, माननीय मन्त्रीज्यू, नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण साथीहरूमा नमस्ते, प्रणाम गर्न चाहन्छु।
तपाईँ एकदम मेयर साहब,
खेलकुदकै विषयमा केही छुटेको कुरा भएकोले म थप्न चाहेँ। माननीय मन्त्रीजीलाई मैले धन्यवाद दिन चाहन्छु र यसपालि मधेस प्रदेशको बजेटमा 8वटै जिल्लामा रङशाला बनाउने रणनीति जुन प्रदेश सरकारले लिएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक र म आफ्नो तर्फबाट। सँगै अहिले तपाईँको एउटा रणनीतिको रूपमा आएको छ कि 8वटै प्रदेशमा जुन ऐन आयो नि यसपालि खेलकुदको, धेरै मञ्चमा हामीहरू बोल्नु परेको थियो र यसपालि ऐन आयो, त्यसले मध्य प्रदेशलाई धन्यवाद छ। अर्को कुरा मैले भन्न मात्रै किन चाहेको हो भने अहिले दुईटा प्रमुख रूपमा मधेसमा हाम्रा सङ्घीय मान्य मन्त्री तेजुलाल चौधरीजी हामी पाएका छौँ, यसै मध्य प्रदेशका सङ्घीय खेलकुद मन्त्री हुनुहुन्छ र जम्मा यस देशमा खेलकुद मन्त्रालय 6 अर्बको छ, जसमा 3 अर्ब बजेट तपाईँको चालुतर्फ जान्छ र 77 जिल्लामा बजेट खर्च गर्नुपर्ने खेलकुदमा यस देशको जम्मा 3 अर्ब मात्रै हो। यो हाम्रो फोर्थ इयर मेडिकलको स्टुडेन्टले पनि यो कुरा उठाउनु भएको र मैले कुरा अलिकति नआएको भन्ने कुरा मैले स्पष्ट पार्न चाहेँ। भाइले पनि धेरै राम्रो प्रश्न उठायो कि 11 राष्ट्रिय गेम अहिले सुरु भएको छैन, हुनेवाला छ, दुईचोटि डेट सरिसक्यो। राष्ट्रिय गेम जुन पश्चिममा सुदूरपश्चिममा हुँदैछन्, त्यसपछि 10औं खेलकुदका लागि 11औंका लागि मध्य प्रदेशले मसाल थाम्नुपर्छ भने यो योजनामा मध्य प्रदेशमा यसपालिको बजेटमा गौरवको योजना लिएर जाउँ भन्ने हामीले आग्रह गरेका थियौँ।
मेयर साहब सुन्नुहोस्, खेलकुदमा जनकपुर कमजोर छैन, तपाईँलाई थाहा छ।
नै यो मैले एकै मिनट जोडेँ अलि मन्त्री त्यो धन्यवाद छ।
जनकपुर बोल्टले जित्यो क्रिकेट।
आइपिएलमा रेकर्ड कायम गर्यो।
हो रेकर्ड काम गर्यो।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कमजोर छैन, तर पूर्वाधार चाहियो मेयर साहब, मन्त्रीज्यू पूर्वाधार चाहियो, रङ्गशाला चाहियो।
यो
मेरो प्रश्न मेयर साहब,
त्यसैले तपाईँले मन्त्रीजीले जति कुरा राख्नुभयो म उहाँलाई धन्यवाद दिन चाहन्छु र एउटा कुरो उहाँले छुटाउनु भयो, मैले याद मात्रै दिलाइदिन खोज्या हो र म तपाईँको सहयोगी हो। सहयोगी कुन माइनेमा हो भने नारायणी रङशाला र राम जानकी अन्तर्राष्ट्रिय रङशालाको बारेमा तपाईँले कुरा गर्नुभयो र तपाईँले यो म जानकारी दिन चाहन्छु कि अहिले 22 गते, यो फाल्गुनको 22 गते केन्द्रीय गुठीमा 1 घण्टा मेरो झगडा परेको छ। 1 घण्टा केन्द्रीय गुठीमा प्रशासकसँग झगडा परेको छ र मान्य मुख्यमन्त्रीज्यूलाई स्पिकर खोलेर मैले त्यहीबाट तपाईँलाई अब यो अनुसूची संविधानको धारा 6 अनुसूची 21 अनुसार जो गुठी ऐन बनाउनु पर्ने छ, यदि बनाउनु हुन्न भने यो म यो गुठी कार्यालयमा आजबाट खुट्टा टेक्दैन, म यसको तारिक लिन आएको होइन। भन्नुको मतलब यो किन भन्नु परेको छ भने अहिलेसम्म राखे पले सबै कुरा पत्रकार मित्रहरूलाई जान्नु जरुरी छ। जनकपुरको बारेमा धेरै कुरा आउँछन्, म जनकपुरको नगर प्रमुख हो र म आफ्नै बोल्ने कुरामा पनि राख्छु, भोलि म मेयर रहन्न, तर सम्पूर्ण साथीलाई र प्रत्येक मित्रलाई जान्नु के छ भने जब मान्छे हामी शरीर बनिसकेपछि जब शरीरभित्र कुनै रोग हुन्छ र त्यो रोगलाई निको उपचार गरेन भने त्यो मान्छे निको हुन सक्दैन। जनकपुर डेभलपमेन्टको यदि सबभन्दा ठुलो क्यान्सर र बाधाको रूपमा आज केही उभ्रेको छ भने त्यो गुठी संस्थान उभ्रेको छ। यो कुरा प्रत्येक व्यक्तिले जनकपुरवासीले बुझ्नु पर्दछ। यो नबुझेर हामी जति पनि संघीय संसद र प्रदेश संसद माननीय मुख्यमन्त्रीजीले दिपुजीले कुरा उठाउनुपछि फोहोर व्यवस्थापनमा के स्थानीय सरकारको मात्रै अधिकार हो त? त्यो पनि होइन। त्यसैले यो तीन तह साझा मिलेर सरकारमा जानुपर्दछ। यहाँ मैले एजेन्डा कहाँ ल्याए भने खेलकुदसँग जोड्न चाहे, नत्र अन्यत्र फेरि लामो हुन जान्छ, त्यसको लागि म सरी क्षमा चाहन्छु। अहिले केन्द्रीय खेलकुद मन्त्रालयले 2074 देखि 9 लाख रुपियाँ प्रति वर्षको जुन एग्रिमेन्ट गरेर राखेकोले राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय रङशाला निर्माण गर्छु र प्रथम खेपको जुन टेन्डर गरेको थियो त्यसले भङ्ग गरिदियो कि मैले 9 लाख रुपियाँ केन्द्रीय संघीय गुठीलाई दिन सक्दिनँ। त्यसपछि हामीहरूले माननीय मुख्यमन्त्री तत्कालीन सरोज प्रसाद यादव र म स्पष्ट गरेर खेलकुद मन्त्रालयसँग बजेट नभएको कारणले सम्माननीय प्रधानमन्त्री भारतको 1 अर्ब रुपियाँ उहाँले जनकपुर विकासको जुन भारू दिनुभएको छ त्यो स्थानीय सरकारले पनि चलाउँदैन र प्रदेश सरकारले पनि चलाउँदैन। यो अन्तर्राष्ट्रिय रङशालामा हामी लगाउँछौँ भने एक फ्लाइटले गएर राखे पर केन्द्रीय खेलकुद मन्त्रीलाई हामीले भनेका छौँ। जब यो प्रस्ताव राखिरहँदा केन्द्रीय गुठीले जग्गाको कुरा आयो भने जग्गा अब प्रदेश सरकारले हस्तान्तरण गर्नुपर्छ कुरा हामीले उठायौँ र अहिले तत्कालीन मुख्यमन्त्री सतीशजीले पनि हामीलाई सहयोग गर्नुभएको छ। म 8 चोटि गुठी संस्थानमा गएर तारिक ढुकेको छु। उहाँबाट मैले जिम्मेवारी लिएर पत्र पठाएर डेली म उहाँलाई घचघचाउँछु कि हामीले एग्रिमेन्ट गर्नुपर्छ। पर्सिको गुठीको बैठकबाट लिज दिन्छु भन्ने निर्णय भइसक्यो। यो सभाले म जानकारी गराउन चाहन्छु। साथै आज जब म वैकुण्ठ रेग्मीसँग कुरा गरेँ, आज यहाँ आउनुभन्दा 1 घण्टा पहिले त लिजको रकम तोकेन, फेरि कहीँ न कहीँ गुठी संस्थानको बेइमानी छ। त केन्द्रले त्यो पैसा तोक्छन्। पर्सि तपाईँको म न्युज दिन्छु, भोलि तपाईँको न्युजमा आइहाल्छ। पर्सि तपाईँहरूले क्याबिनेटबाट डिसिजन गरेर जे रकम तोक्छ यसपालि प्रदेश सरकारले त्यो रकमबाट एग्रिमेन्ट गरेर जुन 1 अर्ब प्रदेश सरकारले पनि र 1 अर्ब भारू जो हामी विदेश मन्त्रालय अर्थ मन्त्रालय मार्फत गएर 2 अर्ब जतिको टेन्डर गर्नुपर्ने अन्तर्राष्ट्रिय रङशाला छ, यो सौभाग्य अहिले मध्य प्रदेश सरकारले पाउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि मैले दिन रात एक गरेको छु र तपाईँकै माननीय मुख्यमन्त्री मन्त्रीज्यू तपाईँको कार्यकालमा सफल होला भन्ने मैले विश्वास लिएको छु। पछि एउटा कुरो म आज हजुरलाई जानकारी दिनु जरुरी छ। एउटा कुरो भन्नुहोस् न, गुठीको स्थापना र मठ मन्दिरको जति पनि दाताहरू दिएर गुठी स्थापना गरे, त्यो जानकी मन्दिर होस्, लक्ष्मण मन्दिर होस्, रत्नेश्वर मन्दिर होस्, राम मन्दिर होस्, चाहे जुन पनि लक्ष्मीनारायण मन्दिर, अहिले सबभन्दा नेपालको मटियानी मठीको गुठ जहाँका मेयर अहिले हामीसँगै बस्नु भएको छ, त्यो त्यस गुठीका र त्यहाँका भएका मठ मन्दिरको विकास लागि दिएको हो। त्यो रजौलको 17 बिघा जग्गा जुन अहिले हामी अन्तर्राष्ट्रिय रङशाला लागि लिएका छौँ त्यो लक्ष्मण मन्दिरको जग्गा हो। र यो कुन ऐनमा लेखेको छ जो भाडा अहिले हामी दिन्छौँ त्यो लक्ष्मण मन्दिरले पाउनु पर्यो, केन्द्रीय गुठीले किन पाउनु पर्यो? जब यो देशमा 3 तहको सरकार र संहिता आइसकेपछि यो पैसा जनकपुरबाट उठेको पैसा जनकपुरमा खर्च हुनु पर्यो, त्यो केन्द्रीय गुठीमा किन जानु पर्यो? यो अलग विषयको कुरा हुन सक्छ, यो म पछि बहसको कुरा गरौँला। तर तपाईँ ढुक्क हुनुहोस्, एक हप्ताभित्र तपाईँले क्याबिनेटबाट निर्णय गरेर त्यो पैसा लिएर राखेपछि जाँदै हुनुहुन्छ र हजुरहरूले यसपालि टेन्डर गर्ने स्वीकृत हुन्छ। मेयर कप, शहीद कप अनि सब कप त्यसमा भइरहेको छ, हुनेवाला नै छ र यो खेलकुदको लागि तपाईँहरूको ठुलो जस हुनेछ। र तपाईँ बाँकी एउटा कुरो अझै म जानकारी गराउन चाहन्छु।
यो 7 प्रदेशमा 7वटा अन्तर्राष्ट्रिय रङशाला निर्माण गर्छु भने यो नेपाल सरकारको बजेटको जेठको रणनीतिबाट छ। जब मैले खेलकुद मन्त्रीलाई भने, जब सरकारकै बनाउने निर्णय भएपछि हामीहरू यति लागि परेका छौँ भने के त्यो भूमि सुधार मन्त्रालयको मन्त्रीले जुन अहिले एमालेको छ त्यसले के त्यो गुठीको हाकिमलाई भन्न सक्दैन? देवालयको जमिन छ, जबसम्म राखेपालले हामीलाई पैसा पठाइदिँदैन तबसम्म हामी एग्रेड गर्दैछौँ। त्यसका लागि जब मैले 6 इन्च सानो पारिदिन्छु र भोलि तपाईँको गुठीमा ताला हान्छु भनेर डरले त्यो हिजो निर्णय गरेको हो। म विवादै गरेर त्यहाँबाट आएको। भन्न खोजेको के हो भने यो जनकपुर डेभलपमेन्टको हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, फोहोरको क्षेत्रमा तपाईँहरू हामीहरू सिनेटी ल्यान्डफिल साइट निर्माण कहाँ गर्ने? तपाईँहरू नहेरेको पनि फोहोर छ। अहिले हामी जुन 12 बिघा हेर्छौँ, हस्पिटल रोड हेर्छौँ, जनक चौक हेर्छौँ, हामी रेलवे स्टेसन हेर्छौँ। एउटा कुरो भन्छ, यहाँ जनकपुरले आइयुडिपीले 6वटा ढल निकास गरेको छ र पूर्वपट्टि जलादमा हालेको छ। त्यो तपाईँ कहिले न्युज बनाउनु भएको छ? के वाटर ट्रिटमेन्ट प्लान्ट लगाउनु पर्छ कि पर्दैन? जो त्यो डाइरेक्ट ढल खोलामा मिसेपछि त्यहाँबाट जुन पोल्युसन आइरहेको छ त्यो पुरा इन्भाइरोमेन्टललाई नै गन्दा गरिरहेको छ। सास लिने वातावरण छैन। कुनै मेडिकल डाक्टरले पनि उठाइदिँदैन यो कुरा। म त आग्रह गर्छु, म पनि नगर प्रमुख छु, म 2टा वाटर ट्रिटमेन्ट प्लान्ट लाग्नुपर्छ भन्ने विश्वासमा छु। घुमाई फिराई सर अढाई मोर यो सारा अक्षर प्रामको अढाई अक्षर प्रेमको जुन हुन्छ त्यस्तै आइजान्छ। जे गर्नुहोस्, तपाईँ स्टेडियम निर्माण गर्न जानुहोस्, फोसिनेटी ल्यान्डफिल साइटको लागि निर्माण गर्न जानुहोस्, विद्यालय निर्माण गरेर अहिले सङ्कटमोचनको अर्को ब्रान्च 4 नम्बर वार्डमा निर्माण गर्दा त्यहाँ गुठीले रोकिदियो। शौचालयसम्म निर्माण गर्न जग्गा उपलब्ध जब गुठी संस्थानले गराइदिने भने त्यसको यहाँ काम के छ? त्यसको छिट्टै बहसमा जाउँला। अहिले खेलकुदको विषयमा 11औं राष्ट्रिय खेलकुद मान्य सम्पूर्ण क्याबिनेट मन्त्रीजीलाई म हात जोडेर के आग्रह गरेँ भने यो जुन अहिले 81 को बजेट आउँछ, तपाईँहरू 11औं खेलकुदको लागि तयार हुनुहोस्। यहाँको 136वटा पालिका मधेस प्रदेशको तपाईँको साथ छ र तपाईँ त्यो भित्र बन्ने खेलकुदका संरचनाहरू सबमा हामीहरू साथ दिनेछौँ र प्रदेश सरकारलाई सफल पार्छौँ। यसको लागि शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, मेयर साहब सहित यहाँ सम्पूर्णलाई। विशेष गरी तपाईँहरूको सल्लाह सुझाव र एउटा उत्साह जुन छ हाम्रो प्रदेशमा, हामी आफै स्वतःस्फूर्त रूपमा अगाडि बढ्नुपर्छ, हामी गर्न सक्छौँ। त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र खेलकुद मन्त्रीको हैसियतमा म तपाईँहरूको यो प्रश्नहरूले र सल्लाहहरूले एउटा उत्साह थपिरहेको स्थिति छ, हामी गर्न सक्छौँ, सबैको साथ सहयोग छ भन्ने कुराको अनुभूति तपाईँको प्रश्नले मलाई भएको छ। सर्वप्रथम हाम्रो हेड सरले भन्नुभएको कुरा, अधुरो खेलकुदको मैदान थियो, कहिले बन्छ भनेर भन्नुभएको छ। सर, यो खेलकुदका मैदानहरू मात्र होइन, हाम्रो मन्त्रालयसँग सम्बन्धित र प्रदेश सरकारको विभिन्न मन्त्रालयसँग सम्बन्धित धेरैवटा संरचनाहरू अधुरा छन्, धेरैवटा संरचनाहरू अधुरा छन्। जबसम्म हामीले यो काम गर्ने शैलीमा परिवर्तन ल्याउँदैनौँ, अन्तिममा वर्षको अन्तिममा गएर काम गर्ने परिपाटीको अन्त्य गर्दैनौँ, तबसम्म हुने विकास निर्माणको प्राय काम अधुरा हुने खतरा छ। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, म मन्त्री भइसके पछाडि यो बीचमा बजेट कार्यान्वयनको अवस्था त थिएन, तर दुई पटक 30-30 दिनको सूचना राखेर कहाँ कहाँ छन् त हाम्रो प्रदेशभरि खेलकुदसँग सम्बन्धित अधुरा संरचनाहरू, ल यो ढाँचामा ल्याउनुहोस् भनेर हामीले हाम्रो वेबसाइट मार्फत, पत्रिका मार्फत, सामाजिक सञ्जाल मार्फत विभिन्न परिपत्र गरेर सूचना निकालेर त्यसको विवरणहरू मागेका छौँ। हजारौंको संख्यामा खेलकुदसँग सम्बन्धित संरचनाहरू अधुरा छन् भन्ने विवरण हामीलाई प्राप्त भएको छ, त्यसमा हामी काम गरिरहेका छौँ। अझै पनि कुनै ठाउँ यहाँहरूले पहिलादेखि प्रदेश सरकार अथवा स्थानीय तह अथवा सङ्घीय सरकारले काम गरेर रङशालाहरू, अघि जलेश्वरको कुरा पनि आयो, कुनै खेलकुद मैदानहरू अधुरा छन् भने यो प्रदेशभरिका कृपया योजना हामीले मागेको होइन, हामीले विवरण माग्दैछौँ। त्यो विवरण किन माग्दैछौँ भने प्रदेश सरकारसँग त्यस्ता विवरण प्राप्त भएको खण्डमा हामीले स्थानीय तहसँग यहाँहरूको फलानु स्थानीय तहमा यतिवटा यो संरचना अधुरा छन्, हजुरहरूले 2 वर्षमा कुन कुन गर्ने भनेर हामी सहजीकरण गर्छौँ, समन्वय गर्छौँ। प्रदेश सरकारले अबको प्राथमिकता ती अधुरा संरचनाहरूलाई पूरा गर्ने काममा लगाउनै पर्ने किसिमको बाध्यात्मक परिस्थिति हामीसँग किन छ भने अघि यहाँ जुन यहाँहरूले 11औं राष्ट्रिय खेलकुद प्रतियोगिताको कुरा गर्नुभयो, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा जेठको 3 गतेदेखि सुरु हुन गइरहेको छ।
अब 11 मधेस प्रदेशमा हुन्छ।
11औंको झण्डा मधेस प्रदेशले उचालेर आउनुपर्ने अवस्था छ, हामी गराउँछौँ भनेर म तपाईँहरूसँग बाचा गर्न चाहन्छु। मेयर साहबले पनि भन्नुभयो र तपाईँहरू जस्ता धेरै व्यक्तित्वहरूको चाहना छ 11औं खेलकुद प्रतियोगिता मधेस प्रदेशमा हुन्छ। अस्ति म भर्खरै गत हप्ता 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि एउटा मूल कमिटी जुन बनेको छ त्यसमा मधेस प्रदेश सरकार जसले आगामी खेलकुद राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजक हुनेछ, त्यसको हैसियतमा त्यो बैठकमा भाग लिन गएको थिएँ। एकजना हाम्रै यो प्रदेशमा पहिला पूर्व मुख्य सचिव भइसकेको मान्छे, प्रमुख सचिव भइसकेको मान्छे मलाई प्रश्न गर्नुभयो, मन्त्रीज्यू 11 त मधेसमा होला जस्तो छैन भन्नुभयो। मैले भने तपाईँ केही समय बसेर आउनुभयो मधेसमा, तपाईँ यदि भएन भने तपाईँको कारणले भएन भन्ने कुरा सम्झिनु होला, तपाईँ पनि एउटा जिम्मेवार तहमा हुनुहुन्छ। म तपाईँलाई दावाको साथ भन्छु, कुनै पनि बहानामा मधेस प्रदेशबाट 11 खेलकुद प्रतियोगिता हामी सर्न दिने छैनौँ। त्यस्तो किसिमको संरचना निर्माणको कार्य हामी यहाँ रहेको 136 पालिका प्रदेश सरकार एकदमै जिम्मेवारी रूपमा अगाडि बढेर बनाउनेछौँ। र यो प्रदेशको मात्र विषय होइन, संघ सरकारले पनि मधेसमा खेलकुदका संरचना निर्माणको लागि बजेट विनियोजन गरेको छैन। खेलकुद मन्त्री हाम्रै प्रदेशको हुनुहुन्छ, संघीय खेलकुद मन्त्री मेयर साहब पनि यही हुनुहुन्छ। हामीले पटक पटक छलफल गरेका छौँ। योभन्दा अगाडि विराज भक्त श्रेष्ठ अर्थमन्त्री के अरे खेलकुद मन्त्री हुनुहुँदाखेरि धेरैवटा रङशाला घुम्नुभएको थियो। यसलाई हामी प्राथमिकतामा राखेर बजेट छुट्याउँछौँ भन्नुभएको थियो। मधेस प्रदेशका खेलकुदसँग सम्बन्धित रङशालाहरूको लागि बजेट विनियोजन भएको छैन। यो विभेद हुनु हुँदैन। संघ सरकारले पनि प्रदेशमा यो विभेद हुनु हुँदैन, यो विभेद भएको छ। र अबको दिनमा मधेस प्रदेशमा पनि संघ सरकारले पनि खेलकुदको संरचना निर्माणको लागि पनि बजेट विनियोजन गर्नुपर्छ।
विभेद भएको छ, अब हुनु हुँदैन होइन मेयर साहब?
मधेसमा संरचना नै छैन भन्ने बहानामा यहाँ राष्ट्रिय खेलकुद प्रतियोगिता 11 खेलकुद प्रतियोगितालाई सार्ने षड्यन्त्र हामी सफल हुन दिने छैनौँ र यसको लागि तपाईँहरू सबैको सहयोग साथको आवश्यकता छ। म फेरि पनि प्रतिबद्धता गर्न चाहन्छु, अब बनाइने बजेटमा हामीले तीव्र गतिमा हामी कहाँको 8 जिल्लामा विभिन्न प्रतियोगिताहरू आयोजना हुने गरी संरचना जो अधुरो छ त्यसलाई पूर्णता दिने काममा हामी स्थानीय तह तपाईँ हामी सबै लाग्नुपर्छ, लाग्छौँ। हाम्रो विशेष प्राथमिकता अबको बजेटमा 11औं खेलकुद प्रतियोगिता सम्पन्न गर्ने पूर्वाधार निर्माणको लागि हुनेछ। अस्ति भर्खरै मैले अघि पनि भने कर्णाली प्रदेशले 2 वर्षमा एउटा ठुलो रङशाला बनाउन सक्यो। कर्णाली जसलाई विकट प्रदेश भनिन्छ, मधेस त सुगम छ। इच्छा शक्ति र प्राथमिकता मात्रै हामीले अब गरेर अगाडि बढ्यौँ भने हामीसँग खेलकुद ऐन थिएन, आज खेलकुद ऐन छ। त्यो भएर निराश हुने बेला छैन। सबै उत्साहको साथ आफ्नो तहबाट हुने योगदान गरौँ र हामी बनाउन सक्छौँ, बनाउँछौँ र 11औं प्रतियोगिता मधेस प्रदेशमा जसरी पनि सञ्चालन गर्ने परिस्थिति र त्यस्तो किसिमको वातावरण बनाउने गरी लाग्छौँ भन्ने बाचा गर्न चाहन्छु। अघि बहिनी हाम्रो स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, डाक्टर साहब, उहाँले भन्नुभयो खेलकुद मन्त्रालयले के बेटी संरक्षणको कुरा गरे होला। हाम्रो मन्त्रालय खेलकुद र समाज कल्याण मन्त्रालय भएकोले गर्दाखेरि यी सम्पूर्ण पाटोमा काम गर्नुपर्नेछ। एउटा पाटो खेलकुद महत्त्वपूर्ण क्षेत्र हो नै, तर समाज कल्याणको विषयमा पनि काम गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो हाम्रो मन्त्रालयको क्षेत्राधिकारभित्रको विषय भएकोले त्यतातिर पनि हामी काम गरिरहेको छौँ भन्ने जानकारी गराउन चाहेँ। अर्को अब महिला सहभागिताको कुरा गर्नुभयो। वास्तवमा हामी अभिभावकहरू पनि यहाँ छौँ। हाम्रा छोरी चेलीलाई, हाम्रा बेटीहरूलाई, हाम्रो बुहारीहरूलाई पनि छोराछोरा खेलकुदमा प्रोत्साहित गर्ने कल्चरको विकास गर्नु अपरिहार्य देखियो। पूजा महतो जो राष्ट्रिय टोलीको कप्तान भएर महोत्तरी जिल्ला हाम्रै प्रदेशको छोरी अन्तर्राष्ट्रिय भूमिमा गएर हाम्रो गौरव बढाउने काम गरिन् र उनी मात्रै होइन, राष्ट्रिय प्रतियोगितामा रहेका खेलाडीहरूमध्ये तीनजना बहिनीहरू मधेस प्रदेशकै हुनुहुन्थ्यो। पूजा महतो कप्तान, एउटा साना प्रवीण वीरगञ्जकी खेलाडी र अर्को कलैयाकी तपाईँको एलिसा यादव, तीनजना हाम्रा चेलीहरू, हाम्रो छोरीहरू, हाम्रो बहिनीहरू अन्डर 19 वर्ल्ड कप प्रतियोगितामा यो देशको नाम त्यहाँ सुनिश्चित गराउने काम गर्नुभयो। तपाईँहरूले हेर्नुभयो होला, मधेस प्रदेश सरकारको तर्फबाट हामीले एउटा पुरस्कार राशि घोषणा गर्यौं। उहाँहरू जाँदाखेरिको अवस्थादेखि खेलकुद मन्त्रीको हैसियतले नितान्त उहाँसँगको सम्पर्कमा हामी थियौँ। डेली भोलि प्रतियोगिता हुनु छ भने आज भिडियो कन्फरेन्सबाट छलफल हुन्थ्यो, हामी तपाईँको साथमा छौँ भन्थ्यौँ। उहाँहरू फर्किएको बेला उहाँहरूको घर घरमा गएर खेलकुद मन्त्रीको हैसियतले उहाँहरूलाई सम्मान गर्ने काम, उहाँहरूलाई प्रोत्साहित गर्ने काम किन गरियो भने छोरी एकजनाको कुरा मात्र होइन, अभिभावकलाई धन्यवाद दिन पुग्यौँ, त्यहाँको छिमेकीलाई धन्यवाद दिन पुग्यौँ र म खेलकुद मन्त्रीको हैसियतले उहाँहरूको घर घरमा पुगेको थिएँ। त्यहाँको छिमेकीलाई तपाईँहरू पनि आफ्नो छोरीलाई यस्तो किसिमको अवसर दिनुहोस् भनेर भनेका थियौँ। तपाईँ हामी सबैले चाह्यौँ भने छोराछोरा छोरीहरू पनि खेलकुदको क्षेत्रमा राम्रो योगदान गर्न सकिने किसिमको परिस्थिति निर्माण गर्न सकिन्छ। हामी पनि त्यतातिर प्राथमिकताका साथ लागेका छौँ, तपाईँहरूको पनि साथ सहयोग चाहियो। अर्को शहीद कप सकियो हरायो भन्ने कुरा होइन। शहीद कप अब यस्तो छ, हामीले वार्षिक योजना बनाउँदाखेरि हरेक वर्ष कुनै न कुनै नामबाट मन्त्रालयको योजनाहरू बनाइन्छ। म पनि मन्त्री भएर आइसकेपछि अघि मुख्यमन्त्रीजीले भन्नुभयो 2 दिनमा बजेट बनाएको अवस्था हो। सरकार चेन्ज भइसके पछाडि, मन्त्रालय चेन्ज भइसके पछाडि 3 दिनमा नीति कार्यक्रम र 2 दिन अर्को बजेट बनाउँदाखेरि धेरै बहुवर्षीय योजनाहरू निश्चित रूपमा हामीले बहुवर्षीय योजनाहरू राखेका छौँ, बढ्दैछ। प्रदेश सरकारले स्थानीय तहहरू र सङ्घीय सरकारसँगको समन्वय गर्नुपर्ने ठाउँमा समन्वय गरेर हामीले यस्ता कुरालाई अगाडि बढाइरहेका छौँ। अर्को कुरा अब गुठीको ऐनको कुरा यो महत्त्वपूर्ण छ। हामीले यसपटक जुनसुकै शर्तमा पनि त्यो बहालको कर पैसा बुझाउनु परे पनि जग्गा हामी लिन्छौँ, किनभने हाम्रो बाध्यता जसरी पनि रङशाला निर्माण गर्नु हो, त्यो अवसर हामी गुम्न दिँदैनौँ। तर गुठीले पनि जुन ठाउँमा खेलकुद प्रयोजनकै लागि प्रयोग हुँदै आएको जग्गा हो, त्यसको लागि प्रदेश सरकारले पैसा बुझाउने जुन बाध्यात्मक परिस्थिति सिर्जना हुँदैछ, संविधान हाम्रो लागि पनि छ। तसर्थ गुठीको प्रादेशिक ऐन बनाउने काममा पनि हामी विलम्ब गर्दैनौँ। त्यस्ता ऐन बनाएर हाम्रो स्रोत हाम्रै प्रदेशमा खर्च हुने किसिमको वातावरण बनाउने कुराको कानुनी प्रावधान ल्याउने कुरामा प्रदेश सरकार दृढतापूर्वक लाग्छ र अहिले हामी पैसै तिरेर भए पनि त्यो स्वामित्व हामी लिन्छौँ, काम गर्ने बाटो खुलाउँछौँ। खालि जनकपुरको लागि मात्र होइन, त्यस्ता समस्या अरू पनि 8वटा जिल्लाहरूमा पनि देखिएका छन्, त्यसको लागि हामी सहकार्य गर्दैछौँ। मेयर साहेब नितान्त एकदमै सधैँभरि यसमा चिन्तनशील हुनुहुन्छ, सधैँ हाम्रो छलफल भइरहेको छ र हामी लागेका छौँ। गुठी संस्थानसँग र मन्त्रीज्यूसँग एक हप्ता अगाडि म पनि गएर भेटेको थिएँ, कुरा गरेको थिएँ, ढिलो नगरौँ, हामी छिटो सुरुवात गरौँ भन्ने कुरा हामीले गरेका थियौँ। र अर्को कुरा अब विशेष गरी हाम्रो प्रदेशको विकास निर्माणको कुराको लागि हामी आफै पनि जिम्मेवारीको साथ अगाडि बढ्नु पर्दछ भन्ने कुरामा हामी सचेत छौँ र त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ भन्ने म यहाँलाई आग्रह गर्न चाहेँ। धन्यवाद।
Thank you so much खेलकुद मन्त्री। अब हामी अर्को विषयमा जान चाहन्छौँ मेयर साहब, किन भन्दाखेरि मेरो एउटा प्रस्ताव पनि छ। सङ्गीता मिश्र सचिव बन्नु भएन, यो विडम्बना हो। मधेसको एकजना चेली महिला सचिव बन्न यति हुँदाहुँदै सङ्घीय सरकारले सचिव बनाएन। म यहाँ मधेस प्रदेशमा छु, मलाई सचिव बनाउनु पर्थ्यो, काङ्ग्रेस एमाले सरकारमा छ, तर पनि सङ्गीता मिश्र सचिव भएन। म सोध्न चाहन्छु किन तपाईँले पहल गर्नु भएन यसबारेमा? अब म सिधै अर्को सेसनतिर तपाईँलाई लिएर जान चाहन्छु। अब वनको कुरा आयो। वन भनेको हाम्रो देशमा छ नि हरियो वन, नेपालीहरूको धन हो। अब किन आज हरियो वन सखा भयो वन मन्त्रीज्यू? अब भन्नुहोस् तपाईँ। अब वनको बारे हामी छलफल गर्न चाहन्छौँ। अब मेयर साहबलाई म मन्तव्य राख्न समय दिन्छु त्यसपछि। किन
ऋषिजी, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब वन सखा, वन खोइ सखा भएछ र?
वन त सखा भइसक्यो, त्यहाँ व्यापक रूपमा अतिक्रमण भइरहेछ, चुरे दोहन भइरहेछ मान्छे।
अब यहाँ सुन्नुहोस्, अहिले नै तपाईँले के भन्नु भने सुन्नु न, म त्यही कुरा म भन्दैछु। हरियो वन नेपालको धन होइन, अनि हरियो वन त सबैलाई चाहियो, तर हरियो वनको संरक्षण र साक्षर कसले गरिरहेछ? तपाईँ यसो हेर्नुहोस्, सबभन्दा कम बजेट नै यो मध्य प्रदेशमा वन मन्त्रालयमा छ, जसमा कि सबभन्दा बढी कर्मचारी नै वन मन्त्रालयमा छ। जस्तै कि हेर्नु, 2 अरब 42 करोड रुपियाँ सम्पूर्ण त्यो वन मन्त्रालयको बजेट है, त्यसमध्ये 1 अरब रुपियाँ त कर्मचारीकै तलब भत्तामा जान्छ, बाँकी बस्यो 1 अरब 42 करोड। 1 अरब 42 करोडमा 57 करोड गयो त्यो सङ्घको बजेटमा।
अब म जानकी मेडिकल कलेजको सेसन सुरु हुन्छ, आइहाल्नुहोस् है।
मैले एक एक रुपियाँ हिसाब दिन म तयार छु। बाँकी बस्यो कति? 85 करोड। 85 करोडमा 8वटा जिल्ला, 8वटा जिल्लामा वन डिभिजन, सब वन डिभिजनमा सबैमा बाँट्नै पर्यो। त्यसैमा राइफलको गोलीदेखि लिएर टायर पम्चर, गाडी बिग्रेको, गाडीको मर्मत, गाडी नयाँ गाडी खरिद अनि ड्रेस सम्पूर्ण यसैबाट आउँछ। कसरी के गर्नु हामी? तैपनि जति छ त्यसबाट हामीले पुरै एकदम जोडतोडको साथ बिरुवा उत्पादन गरेकै छु, वृक्षारोपण गरेकै छु। अहिले हाम्रै समाजको मान्छेहरूलाई भन्दाखेरि दुख लाग्ला, तपाईँकै घरको अगाडि मैले बिरुवा लगाइदिन्छु, तपाईँलाई भन्छु ल यो बिरुवालाई तपाईँ हुर्काउनुहोस्, यो बिरुवाबाट फलेको फल तपाईँ नै खानुहोला, तर पनि तपाईँले चाहिँ त्यो बिरुवामा एक बिर्को पानी पनि हाल्न चाहनुहुन्न।
राष्ट्रपति चुरे कहाँ पुग्यो?
अनि हुन्छ वनको विकास?
होइन, तपाईँहरूले किन वन जोगाउन सक्नु भएन?
वन मन्त्रीले त गर्दा त गरिरहेकै छ नि।
वनको किन संरक्षण गर्न सक्नु भएन?
मसँग सवाल गर्नुहोस्, तपाईँहरू कति सवाल गर्नुहुन्छ, म एक एक सवालको जवाब दिन म तयार छु।
ल भन्नुहोस्, प्रश्न सोध्नु वनको बारेमा, वनको बारेमा प्रश्न सोध्नुहोस् तपाईँ।
सवाल गर्नुहोस्, म एकदम पुरा, तर पूर्वाग्राही राखेर, एकछिन पूर्वाग्राही राखेर चाहिँ सवाल नगर्नुहोला, एकदम मन सफा गरेर निष्पक्ष रूपले मलाई सोध्नुहोस्, म जवाब दिन एकदम तयार छु।
ल भन्नुहोस्, सोध्नुहोस्। साथीहरू त्यहाँ माइक दिनुहोस्, माइक दिनुहोस्। ल मन सफा गरेर ल सोध्नुहोस्, सोध्नुहोस्।
ल सोध्नुहोस्।
एकचोटि प्रश्न पारिदिनु होला, तपाईँहरूले कति वृक्षारोपण गर्नुभयो?
यो बितेको असारमा 35 लाख वृक्षारोपण गरेछु, 1 करोड वृक्षारोपण गर्ने हाम्रो लक्ष्य छ। अब यो पालि चाहिँ हामी पुरा गर्छु। त्यसको लागि सुन्नु एकछिन, त्यसको लागि मैले 136वटा गाउँपालिका नगरपालिकामा एउटा एउटा नर्सरी बिरुवा उत्पादनको लागि पनि बजेट छुट्याएको छु। त्यो पनि अब हाम्रो काम सुरु हुन्छ वैशाखपछि। ल
ठिक छ, तपाईँहरूले जुन चाहिँ यो हुलाकी सडक खण्ड अन्तर्गत तपाईँहरूले जुन बिरुवा चाहिँ लगाउनुहुन्छ त्यसको रेखदेख गर्ने जिम्मा पछिल्लो चाहिँ अन्तर्वार्तामा मेयरज्यूले चाहिँ भन्नुभएको थियो कि गोडमेलको काम चाहिँ हाम्रो हुन्छ। कति राम्रो तपाईँले अहिले भर्खरै भन्नुभयो, ऋषि धमलाज्यूलाई चाहिँ भन्नुभयो हामीले चाहिँ बिरुवा लगाइदिन्छौँ तर त्यसको रेखदेख गर्ने जिम्मा तपाईँलाई पनि हामी दिन्छौँ, तपाईँहरूले गर्नुहुन्न। यसको जवाब चाहिँ त्यसै अनुरूप मेयरज्यूलाई चाहिँ मेरो प्रश्न थियो, त्यो चाहिँ बिरुवा चाहिँ कसले लगाउनु भएको थियो? तपाईँहरूले लाउनु भएको थियो, वन डिभिजनले लाउनु भएको थियो। गोठमेलको काम हाम्रो छ भएको हो, गोठमेल भएको हो मेयरज्यू? यसको जवाब तपाईँ एक दुई एक आपसमा
यसबारे मेरो फेरि पनि अर्को प्रश्न छ, सुन्नुहोस्।
यसको जवाब म दिन्छु। विगतमा कसले के गर्यो त्यो म चाहिँ त्यसको जवाबदेही म होइन, तर अहिले अब यो पालिदेखि मैले एकदम हेरालु प्रत्येक जिल्लामा मैले एकदम आवश्यकता अनुसारको हेरालु डढेलो नियन्त्रण कर्मचारीहरू भर्ना गरेको छु। र यो पालिदेखि अब एकदम मैले यतिसम्म पनि भनेछु डेफो साहेबहरूलाई एकदम पुरै कडा निर्देशन के दिएछु भने कि बरु 100वटा बिरुवा लगाउनु तर त्यसमा 90वटा बाँच्नै पर्छ, होइन भने तपाईँहरू सक्नुहुन्न भने 100वटा बिरुवा नलगाउनुहोस्, बरु 50वटा लगाउनुहोस्, तर 50मा 45वटा बाँच्नै पर्छ। र टी गार्ड बेगरको र घेर बेर बेगरको चाहिँ बिरुवा लगाउँदैन लगाउनुहोस्। बेवारिस तरिकाले बिरुवा लगाउने अनि बिरुवा लगाएर चाहिँ त्यो छोडिदिएपछि त्यो कहिले पनि हुर्किँदैन, किनकि हामी पनि त्यो बाल बच्चालाई जन्माएर त्यत्तिकै बाटोमा छोड्यो भने त्यो चाहिँ ठुलो भएर वैज्ञानिक र डाक्टर र इन्जिनियर हुँदैन, त्यो पनि एकदम बिग्रिन्छ। त्यस्तै हो बिरुवा, बिरुवालाई पनि हामीले रेखदेख गर्नै पर्छ, सबै मल खाद पानीहरू बेला बेलामा दिनै पर्छ र घेरबेर गर्नै पर्छ, अनि बल्ल बिरुवा हुर्किन्छ। जस्तै हामी बालबच्चालाई हुर्काउँछौँ नि त्यस्तै हो बिरुवा पनि। बिरुवालाई पनि त्यत्तिकै चाहिँ बिरुवा हावाको तालमा लगाएर चाहिँ बिरुवा हुर्किने वाला छैन।
तपाईँ त वन तथा वातावरण मन्त्री होइन त, होइन,
एकछिन है
हजुर
वन तथा वातावरण मन्त्री होइन, तर किन दुर्गन्धित छ त जनकपुर उपमहानगरपालिका? किन फोहोरको व्यवस्था गर्न सक्नु भएन त?
मन्त्रीजी, कति बिरुवा रोप्नु भयो?
हजुर,
20 लाख। कति?
35 लाख।
35 लाख। कति रोप्यो, कति काट्यो, कति बच्यो? जवाब दिनुहोस्।
अब त्यसको हिसाब अब हुन्छ।
त्यो सुन्नुहोस्, त्यो असारमा भन्नुभयो, त्यो असारै बजेट सकाउनु भयो।
होइन होइन, अब चाहिँ त्यसको हिसाब हुन्छ।
सुन्नुहोस् मन्त्रीजी, तपाईँले भन्नुभयो नि संरक्षण गर्ने काम हाम्रो, तपाईँले भन्नुभयो होइन। जलेश्वर जनकपुर सडक खण्डमा जानुहोस्, तपाईँको डिभाइडरको बिचमा हेर्नुहुन्छ एकदम रुख बिरुवा संरक्षण भएको छ, हुर्किया छ, त्यसको लागि ऐन आएको छ। तपाईँले 20 लाख रोपिदिनु भयो, तर पानी पटाउन कति दिन जानुभयो? 20 लाखको लागि कति बजेट निकाल्नुभयो? त्यो बजेट निकाल्दाखेरि त्योमा के संरक्षण थियो कि थिएन? पानी पटाउने थियो कि थिएन? कि मात्र बिरुवा रोपेर आउने मात्र थियो? त्यो असारे बजेट सकाउनु मात्र थियो, खोलोमा बगाउनु मात्र थियो।
हो, त्यसैको लागि यो पालिदेखि टी गार्ड सहितको वृक्षारोपण गर्ने हाम्रो लक्ष्य छ।
ए यो पालिदेखि तपाईँ भन्नुभयो विगतको सालको त बजेट गयो, त्यो
होइन होइन, टी गार्ड बेगर अब एउटा पनि बिरुवा नलगाउने हाम्रो एकदम पुरै।
20 लाख बिरुवा रोप्दाखेरि तपाईँले कमसेकम 1 करोडको बजेट त सकाउनु भयो होला, त्यो त खोलामा हाम्रो पैसा गयो।
अहिले त सुरु नै भएको छैन, कसरी बजेट सकाउनु?
त तपाईँले भन्नु भएन 20 लाख मैले बिरुवा रोपेको छु, त्यो 20 लाख बिरुवा त्यतिकै त आएकै छैन पक्कै, त्यो कहाँबाट आकाशबाट आएको छ?
होइन होइन, त्यस्तो होइन। अब चाहिँ हामीले बजेट छुट्याएको छ, अब बिरुवा लगाउने हो।
35 लाख बिरुवा रोप्दाखेरि केही न केही बजेट त सक्या होला।
त्यो त त्यो पहिलाकै हो, पहिलाको हामी आउनुभन्दा अगाडिकै हो त्यो।
मन्त्रीज्यू, अहिले चाहिँ जनता देशभरि चाहिँ यही झुटो आश्वासन र भाषणको कारणले गर्दाखेरि एकैछिन सुन्न दिनुहोस्, एकैछिन सुन्न दिनुहोस् है कृपया,
सिक्नुपर्ने हाम्रो हरिमण्डल
प्रश्न गरेर दिनु, प्रश्न गरेर दिनुहोस्, उहाँको प्रश्न पहिला सुन्नुहोस्।
सुन्नुहोस्। अहिले तपाईँहरू जस्तै चाहिँ झुटो आश्वासन र भाषण बाँड्ने नेताहरूको कारणले गर्दाखेरि सङ्ख्या घाँडो भयो कि र नेताहरूको चाहिँ पाल्ने भाँडो भयो कि। अहिले जुन देशभरिमा जुन हेर्दै हुनुहुन्छ नि, यो अहिले जुन जनताहरूको जुन आवाज त्यो यस्तो छ कि सर, अन्यथा नलिनु। अघि चाहिँ मैले मुख्यमन्त्रीज्यूलाई चाहिँ क्वेसन गर्दाखेरि उहाँले म माथि प्रश्न उठाउनु भयो कि म हजुरलाई चाहिँ भन्छु आज चाहिँ जानुस् कृपया, मेरो विनम्र अनुरोध छ, यो जनताको तर्फबाट विनम्र अनुरोध छ। संहिता नभएको भए नि तपाईँहरू जस्ता चाहिँ मन्त्री बन्दिनु थियो कि यो देशमा। दुर्भाग्य छ यो आफ्नो देशको, यो संहिताको कि होइन।
तपाईँ आज जानुहोस् मुख्यमन्त्री गेटमा चाहिँ हजुरले चाहिँ चढ्नुहुन्छ नि जुन गाडी, त्यो रोक्नु होला, त्यहाँबाट पैदल हिँड्नु होला। त्यो गेटमै जहाँ चाहिँ हाम्रो पुलिस गार्डहरू चाहिँ हाम्रो आदमीहरू खट्नुहुन्छ नि, त्यही हेर्नु होला। त्यो त्यहाँको जुन फोहोरमा आगो लगाएको कारणले त्यहाँको चारवटा सपेताको विभिन्न रुखहरू जलेको छ सर। अनि त्यसपछि हजुरको जुन बस्ने वासस्थान छ नि, त्यसको हजुरको चाहिँ उत्तरपट्टि हजुर जानुभयो भने त्यहाँ चाहिँ जति फोहोर छ त्यो सबै ठाउँको चाहिँ परारहरू विभिन्न के अरे त्यो पातहरू चाहिँ छ र त्यहाँ चाहिँ चारवटा चाहिँ उसको चाहिँ रुख चाहिँ जलेको छ, यो तल तल चाहिँ आगो लगाइदिएको छ। कृपया हजुरहरू जहाँ बस्नुहुन्छ त्यहाँ त कमसेकम जिम्मेवार भइदिनुहोस्। हामी चाहिँ गत वर्ष एक वर्ष चाहिँ हामी अभियान सञ्चालन गरेर तपाईँको चाहिँ त्यो मन्त्रालय जुन छ नि, त्यो हाम्रो चाहिँ ऊ हो के, हाम्रो गरिमाको ठाउँ हो कि त्यो हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ अर्जेको ठाउँ हो। त्यो ठाउँमा चाहिँ मान्छेहरू विभिन्न ओहदाका व्यक्तिहरू जानुहुन्छ, त्यहाँ जाँदाखेरि विभिन्न किसिमका पत्रकारहरू साथीहरूले चाहिँ क्वेसन गर्नुहुन्छ। त्यस्तो ठाउँमा हजुरहरू बस्नुहुन्छ, त्यहाँ चाहिँ मर्यादित व्यक्तिहरू बस्नुहुन्छ। त्यो ठाउँलाई कमसेकम व्यवस्थित बनाउनुहोस्, बाहिरको कुरा छोडिदिनुहोस्। यहाँहरूबाट त्यो समय 1 करोड चाहिँ हाम्रो अहिले सरकारको चाहिँ 1 करोडको योजना छ, 1 करोड चाहिँ वृक्षारोपण गर्छु रे, यो गर्नेछु, यो हुनेछ, यो बजेट हुनेछ, दुधमतीमा यो यस्तो भएको छ। तर यहाँहरूलाई चाहिँ थाहा छ कि छैन? मलाई अचम्म लाग्छ कि किन यस्तो बेकुफ बनाउनु छ जनतालाई कि यही जनकपुर धामको जति नाला छ नि त्यो सबै चाहिँ दुधमतीको चाहिँ नदीमा तपाईँको सिपेज चाहिँ त्यहाँ चाहिँ गइरहेको छ। थाहा छ कि छैन यहाँहरूलाई यो कुरा? अनि किन झुटो झुटो आश्वासन गर्नुहुन्छ म दुधमतीमा यो गर्छु त्यो गर्छु?
तपाईँको भनाइमा कमजोर भयो, काम नलाग्ने भयो, अथवा निकम्मा भयो, अथवा यसको खारेज गर्नुपर्छ, अथवा यसलाई सबल र सक्षम बनाउनुपर्छ, के हो?
होइन, यसमा चाहिँ म चाहिँ भन्छु कि यो मेरो दुनियाँ संसारकै चाहिँ एउटा म ठ्याक्कै भनिरहेको छु, यो चाहिँ संसारकै सिङ्गल चाहिँ हिन्दू राष्ट्रको देश थियो।
ठ्याक्कै ठ्याक्कै
त्यो चाहिँ डलर खाएर नेताहरूले चाहिँ हाम्रो देशलाई चाहिँ हाम्रो धर्मलाई चाहिँ हाम्रो एउटा साझा मन्दिरलाई 1 करोड भन्दा बढीको चाहिँ विश्वको 1 अरब भन्दा बढीको हिन्दू धर्मलाई चाहिँ मासिएको छ। त्यो चाहिँ हिन्दू राष्ट्र पुनः कायम गर्नुपर्छ। अर्को चाहिँ म भन्छु के प्रमुख संहिता अहिले होइन, म यो भन्दिनँ, तर मेरो के छ कि होइन, यो देशको जनताहरूको अहिले के आवाज छ कि संवैधानिक राजतन्त्र हुनु पर्यो, नेतादेखि तलदेखि लिएर जति संवैधानिक निकायहरू छन्, जति उच्च पोस्ट छन् नि, त्यो सबै चाहिँ तपाईँको जनताबाट चाहिँ निर्वाचित भएर जानु पर्यो र भ्रष्टाचार शून्य भ्रष्टाचार गर्नु पर्यो, असमानता हटाउनु पर्यो, विभेद हटाउनु पर्यो, भ्रष्टाचार हटाउनु पर्यो, भ्रष्टाचारीलाई जीवन कैद दिनु पर्यो, बलात्कारीलाई जीवन कैद दिनु पर्यो।
संहिता खारेज गर्नुपर्छ।
यो कुराहरूमा चाहिँ म यहाँ यो देशको सम्पूर्ण नेताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यदि सुधार भएन भने तपाईँहरूलाई चाहिँ वास्तवमा भाग्ने मौका मिल्ने छैन कि, यहाँबाट चाहिँ भाग्ने मौका दिने छैन क्या।
Thank you, thank you.
ल धन्यवाद।
अब संक्षिप्त रूपमा मेयर साहबलाई आफ्नो कुरा राख्न अनुरोध गर्छ। मेयर साहब, त्यसपछि मनमोहनजी।
धन्यवाद। म एक
होइन, अब समग्र रूपमा जनकपुर उपमहानगरपालिकाका मेयर
अरे भाइ, म तपाईँकै कुरा भन्छु। म समग्र जनता र बहुदलीय व्यवस्थाको तर्फ म एक मिनटमा मात्र म लामो बोल्ने बानी पनि छैन।
मनोज शाहलाई म संक्षिप्त रूपमा।
म दिपु दाइले के आग्रह गर्न चाहे भने म यो मञ्चबाट र म सबै समाजको तर्फबाट म धेरै सम्मान गर्छु, तर म अहिले आग्रह गर्छु तपाईँ एउटा कुरा फिर्ता लिनुहोस्। तपाईँ एउटा गर्नु, 46 सालको संविधान आइसकेपछि सङ्घीय गणतन्त्र यसमा थियो कि थिएन? र 10 वर्षको जनयुद्धपछि 62-63 पछि सङ्घीयता ल्याउने मान्छे तपाईँ होइन? किन ल्याउनु भयो बहुदलीय व्यवस्था? अनि फेरि त्यही एकात्मक शासन, यसमा धर्म कहाँबाट आइहाल्यो? र केही त भन्दैछ चैत 26 गते फलानुलाई यसरी घोषाउँछु, त्यस्तो काममा तपाईँ लाग्नुहुन्छ? यो अलिकति हामी ट्र्याकभन्दा बाहिर गएनौँ जस्तो लाग्यो। हामीले चित्त दुख्छ, बहुदलीय व्यवस्थामा नेताहरूले काम गरिदिएन छ, यो देशलाई स्वर्ग बनाइदिएन, आर्थिक नीति धेरै खराब छ, अहिले देशको बजेटरीको अवस्था कति छ, कर्जा कति छ, यो त फ्रस्ट्रेसन छ, दलपतिको फ्रस्ट्रेसन त छ, यसमा त कुनै दुमत छैन। तर तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्ति यो एउटा कुनै धर्मको बारेमा बात गर्नु या फेरि राजा फर्काउनु कुरा गर्नु अलिकति शोभनीय भएन। यति मेरो व्यक्तिगत आग्रह छ तपाईँसँग। तपाईँको निजी स्वतन्त्रता छ, तपाईँ आफै सोच्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा हो। तर तपाईँले मैले देखेको छु यो बहुदलको लागि कति तपाईँ कुटाइ खानु भएको छ। जब बहुदलीय पछि फेरि एकदलीय ल्याउने भन्ने कुरा गर्नुभयो त के यो स्वभाव भयो? यो अलिकति पछि डिबेटको विषय नबनाऊ, यसलाई हामी बसेर घरमा ठिक छ। त जनकपुरलाई सफा सुग्घर बनाउनका लागि त्यही एकात्मक शासनले बनाएको धर्मको आडमा 2032 सालमा गुठी संस्थान ऐन स्थापना गरेको। हामी गणतन्त्र ल्याइसक्यौँ, हामी 12 वर्षको 7 वर्षलाई पालिसक्यौँ, तर यो गुठी ऐनको यो बहुदलीय व्यवस्थाले फाल्ने दिएन। त्यही त कुरा गरिरहेका छौँ, त्यतिर ध्यानै गएन। त्यसै कारण हाम्रो विकास अवरोध भएको छ। अर्को कुरा एउटा मित्रलाई म के आग्रह गर्न चाहेँ भने उहाँ अहिले 6 लेनको कुरा उठाउनुभयो। 6 लेनमा भएको बिरुवा जो ढल्केवरदेखि जनकपुर हुँदै जठीको खण्ड छ, त्यो तपाईँ मैले एउटा के आग्रह गर्न चाहेँ भने त्यो 6 लेन खण्ड अहिले तयारै भएको छैन। अहिले एउटा भाइले उहाँ डाक्टर साहबले कुरा उठाउनु भएको छ पुलको कुरा, तपाईँले उठाउनु भयो नि त्यो वायर फ्याक्ट्री नजिकको ढल्केवरभन्दा तरको पुल। म तपाईँले भन्छु सफीको पुल तपाईँ किन बिर्सिनुभयो? अहिले गएर थलही घाट बसहिया 24 नम्बरमा त्यो 6 लेनको पुल किन बिर्सिनुभयो? तपाईँ जनकपुरको दक्षिणपट्टि गौली नजिकको पुल किन बिर्सिनुभयो? तपाईँले एउटा पुल मात्रै याद छ। त्यो 6 लेन सहरमा 6वटा पुल छ जो बनेको छैन। यो कुरा त एकदम जायज हो नि त। दिनरात त्यही त सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग हामी झगडा गर्छौँ। तपाईँ त्यति कुरा छोडिदिनुहोस् न। अब बाबा पेट्रोल पम्प नजिक हेर्नुहोस् न, बाबा पेट्रोल पम्प नजिकको पुल खोइ टेन्डरै भएको छैन, 6 लेन समाप्त नै भएको छैन। 4 मिटर 5 मिटर तपाईँ राम्रो गाडी गुड्नुहुन्छ, पुल छैन, त्यहाँ गएर झ्याप्प रोक्नुहुन्छ, फेरि धुलो धुलोले भरिन्छ। अहिले म अस्ति दरोगाजी डी साहबले प्रश्न गर्दा जसरी अहिले हामी त्यहाँ विद्युतीकरण गरिरहेछौँ र त्यसको 2 मिटरको डायमिटरमा 3 फिट दुइटै घेरेर सम्पूर्ण जमिनलाई हामी किन न वृक्षारोपण र बिरुवा फुल उत्पादन गर्ने भन्ने कुरा प्रश्नमा त्यो हस्तान्तरण भएको छैन। 6 लेन सहरले त्यो बाटोलाई जिम्मा लगाइदियो सडक डिभिजन कार्यालयले। सबै डिभिजन कार्यालयमा अहिले त्यसमा 6वटा पुल निर्माणाधीन छ, बाटोको 25% काम बाँकी छ। रामानन्द चोक, पिराडी चोक, 0 माइलदेखि लिएर हरेक ठाउँमा कनेक्टिभिटी जुटेको छैन। यो यथार्थ जानकारी पब्लिकको आधारमा तपाईँले दिन चाहन्छु। त्यस्तो हालतमा त्यो भित्रको जुन बिरुवा रोपिया छ त्यसको धुलो परेर के हाल हुन्छ? हालत त यो छ। बिरुवा बचाउनु त पछिको कुरा, यो 6 लाइन नै बचाउन सकेको छैन। यो प्रत्येक दिन यसै कुरामाथि डिबेट हुन्छ कि यो योजना कहिले पुरा हुने। अहिले 25% काम त्यो 6 लेन सडकको बाँकी छ। अहिले लादो बेलामा पुल एउटा मन्दिरको कारणले सारेको
त्यसो तपाईँको नगरपालिकाको समस्या समाधान गर्न सङ्घीय सरकार प्रदेश सरकारले सहयोग गरेको छैन,
एकदमै सहयोग गरेका छैन। अहिले भर्खरै मान्य मन्त्री रघुवीर महासेठजी भौतिक योजना मन्त्री हुनुभयो, हामी धेरै खुसी लाग्यो।
सहयोग नै गरेको छैन।
अस्ति पनि उहाँले प्रश्न गरे, म आउटर रिङ रोडको बारेमा पनि कुरा गरेँ। म एउटा कुरा प्रश्न गर्न चाहन्छु, अहिले डी साहब र मान्य मन्त्रीज्यूहरू हामीलाई पनि प्रश्न गर्नुहोस्। त्यो तपाईँको जब 6 लेन सडक बन्यो भने हाम्रो बाबा पेट्रोल पम्पको पुल आजसम्म डिजाइन र ड्रोइङ गरेर टेन्डर किन लागेन? टेन्डरै भएको छैन, बन्ने त कुरै छोडिदिनुहोस्। त्यसको मतलब म नगर प्रमुख म यो कुरा उठाएको छैन। म दावाका साथ डिबेटमा भन्न सक्छु, 10 चोटि मैले सडक डिभिजन कार्यालय मान्य मन्त्रीज्यूलाई, सङ्घीय मन्त्रीज्यूलाई 2 चोटि ज्ञापन पत्र बुझाएको छु र त्यो पुल टेन्डर लगाइदिनुपर्छ। जबसम्म देवेन्द्र शाह हुनुहुन्थ्यो, देवेन्द्र शाह कोभिडमा बित्नुभयो, उहाँले म सम्मान गर्न चाहन्छु। एउटा गतिलो 10वटा डी देशभरिमा भएमा एउटा देवेन्द्र शाह जो जलेश्वरको कहिले डी हुनुहुन्थ्यो। तर आजका डी साहबहरूले क्वेसन गर्दा त प्रश्न पनि बुझेको हुँदैन बा कुरा पनि बुझेको हुँदैन। अहिले 6वटा पुल 6 लेनमा जानमारा भएको छ, 6वटा पुल। एउटा पुलको त यो गरेर ट्याप्प यो क्वेसन गर्ने, यो ल्याएपछि मान्छे हाम्रो अहिले थली घाटमा 6 लेन सडक जुन बाइपास हनुमाननगरदेखि लादो बेलासम्म बन्यो, एउटा पुलको कारण त्यो रोड सञ्चालन र निर्माता हाम्रै समाजको जय मधेस भन्ने मान्छे छ। अब नाम किन लिनु? किनभने हाम्रै दाजुभाइ दिदीबहिनीहरू छन्, खुट्टा पनि ढोक्छु, रे बाबा तिमी देशको साथ गद्दारी गरिरहेछौ, तिमी ठेक्का पाएको छौ भने समयमा काम गर्ने, प्रत्येक साल फाइल थप्ने, असारमा गएर 4वटा रोड बान्ने, अन्तमा गएर म्याद थपाउने। अर्को 6 सालमा 3 सालमा बन्नुपर्ने टर्मिनल अहिले हाम्रो जनकपुर एयरपोर्टमा त्यो हाम्रो वीरगञ्जको कम्पनीवालाले त्यो लियो, 8 वर्ष लगायो, त्यसमा 25% काम छुट्यो। त्यसपछिको टेन्डरमा व्यवस्था के हुँदो रहेछ भने एउटा टेन्डर जबसम्म समाप्त हुँदैन अर्को टेन्डर लगाउन पाउनुहुन्न, त्यसको भेरिएसन गरेर अरू सबै डाटा ल्याएर फेरि टेन्डर लगाएर 2 वर्षमा यानि 3 वर्षमा बन्ने टर्मिनल भवन 10 वर्षमा गएर निर्माण भयो। त्यो टर्मिनल भवन बन्नेमा हामी त्यति बेला त केही नगर प्रमुख थिएनौँ, तर दिनरात एक गरेर काम गरेर खटेर आज काठमाडौँ पछिको सबभन्दा ठुलो टर्मिनल एयरपोर्ट तपाईँको जनकपुर एयरपोर्टमा छ र मात्र 300 मिटर रनवे यदि बढायो भने हामी डोमेस्टिक होइन रिजनल एयरपोर्ट यहाँ निर्माण हुनेछ। मान्य मन्त्रीजीलाई यो अवसर पारेर ऋषि धमला दाईको अलि रिपोर्ट सुनिन्छ। हाम्रै बद्री पाण्डे अहिले नेपाली काङ्ग्रेसको पर्यटन मन्त्री हुनुहुन्छ।
पर्यटन मन्त्री सहरमा
मेरो संवाद यो मेसेजकोबाट र तपाईँको मार्फत म बद्री पाण्डेजीलाई आग्रह गर्न चाहन्छु कि 26 बिघा मध्ये 6 बिघा जग्गा अतिक्रमण भइसकेको छ।
मात्रै 20 बिघा जग्गा अधिग्रहण बढ्नु बाँकी छ। यही गोगल प्राथमिक माध्यमिक विद्यालयलाई 4 लाख प्रति कट्ठाको दरमा 6 बिघा जमिन रजिस्ट्रेसन एयरपोर्टलाई गराएर यो 72 सिटर डोमेस्टिक आएको छ। त्यहाँ बत्ती पनि लागेको छ, राति फ्लाइट पनि भइरहेछ, तेलको फ्युल भर्ने व्यवस्था भयो, सिक्युरिटी भयो, आर्मी भयो। अब एउटा मात्र काम के गरिदिनु पर्यो भने 20 बिघा जग्गा अधिग्रहण गरिदिनु पर्यो, 300 मिटर पश्चिमतिरको रनवे बढाइदिनु पर्यो। त्यसमा सबै यो 20 बिघा जग्गामा मान्छेले माटो कोरिसकेको छ, मान्छे उता पनि घर छैन, किनभने उसलाई पहिल्यैदेखि थाहा छ मेरो जमिन एयरपोर्टमा जान्छ भनेर, मान्छे पनि दिन तयार हो कि होइन?
तर गुठीको अतिक्रमण जग्गाको कारणले गर्दाखेरि समस्या समाधान भएन त मधेसमा त।
हो कि होइन? कोरागेल त्यसमध्ये मात्र त्यो 20 बिघा जग्गा अधिग्रहण भएपछि जनकपुरको एयरपोर्टको बारेमा मान्य अमरेश नारायण सिंह जो सर्लाहीको हुनुहुन्छ, उहाँले संसदमा बोल्नु भएको छ। म सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, किन जनकपुरको मान्य संसद र प्रदेश संसद बोल्दै बोल्दैन, तर सर्लाहीका संसदले उहाँले बोलिदिनु भयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने यो एयरपोर्टको विषयमा, अहिले 6 लेन सडकको विषयमा, यो वृक्षारोपण देशभरमा एउटा ऋषि दाइले भन्नुपर्ने कुरा म भनिदिन्छु, किनभने तपाईँ डाटा दिनुहोस्। यो देशमा पहिले 43.43% जङ्गल थियो, अहिले नेपालमा 44.63% जङ्गल छ। त हरियो धन नेपालको वन कसरी समाप्त भयो? यो डाटा कसले दिने?
भन्नुहोस्।
मन्त्रीजी यो छोडिदिनुहोस्, तपाईँ, म अहिले ऋषि सरलाई भन्छु, तपाईँ पत्रकार हो भने देशमा नेपालमा जङ्गल 43.43% थियो, अहिले नेपालको जङ्गल 44.51% भएको छ। जङ्गल कसरी घट्यो? जङ्गल त बढेकै छ। वृक्षारोपणको ठाउँ आफ्नो होला, प्रदेश सरकारको काम गर्ने गतिविधि नराम्रो होला, हामी छुटेको होला, त्यो आफ्नो ठाउँमा, डिभाइडरमा वृक्ष नरोपेको हुन सक्छ, त्यो आफ्नो ठाउँमा हो। अहिले जसरी कुनै मान्छेले परालमा आग लगाइदिए त्यो आफ्नो ठाउँमा हुन सक्छ, फोहोरमा आगो लगाइदिए त्यो आफ्नो ठाउँमा हुन सक्छ। वनको पनि राम्रो परिस्थिति रहेको छ र आउँदा दिनमा पनि सक्रिय रूपमा उहाँहरूले संघीयता पक्षमा उभिदिनु होला भने म हात जोडेर विनम्र गर्दछु। जबसम्म संघीयता हुँदैन, एकात्मक शासनमा तपाईँले काठमाडौँ दौड्दा दौड्दै जुत्ता र चप्पल खाइहाल्छन्, विकास हुनेवाला छैन, संघीयताको विकल्प छैन, संघीयता हुनुपर्छ, यो मेरो माग छ।
संहिताको विकल्प छैन। Thank you so much, thank you so much.
धन्यवाद।
हजुर,
अब म श्रम मन्त्रीलाई दिन चाहन्छु, भन्नुहोस् खेलकुद मान्छे।
म थोरै जोडिहाल्छु यसैमा होइन। यो संहिताको सन्दर्भमा हामीले विशेष सम्मान गर्ने व्यक्तित्व उहाँ हुनुभएकोले गर्दाखेरि म आग्रह गर्न चाहन्छु अलिकति। जब यो देशमा विभिन्न आन्दोलनहरू भइरहेका थिए, हाम्रो मनभित्र एउटा परिकल्पना थियो, यस्तो सुन्दर हाम्रो प्रदेश, हाम्रो ठाउँ, र त्यो भनौँ न त्यो चाँडोभन्दा चाँडो भइहालोस् भन्ने किसिमको चाहना सबैमा हुनु स्वाभाविक हो। त्यो नहुँदाखेरिको निराशा र आक्रोश छ, धेरैमा छ। तर त्यो निराशा र आक्रोशको हिसाबले हाम्रो घरको एउटा खम्बा कमजोर भयो भने घरमा आगो लगाउने काम गर्नु हुँदैन। यो कुरा हामीले बुझ्नु जरुरी छ। सङ्घीयता अरू प्रदेशहरूभन्दा पनि मधेस प्रदेशको लागि अपरिहार्य थियो र म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एकात्मक शासन व्यवस्था तपाईँ हामीले भोगेकै हो नि। राजाको पालामा जनकपुरको विकास हुने भइदिएको भए किन लड्थ्यो जनकपुर जनताहरू अरू अरू व्यवस्थाको लागि? त्यो भएर आक्रोशको भरमा, आक्रोश हुँदैमा जहाँ समस्या छ त्यसलाई निराकरण गर्ने उपाय खोज्ने हो। अलिकति सकारात्मक चर्चाको अभाव छ हाम्रो प्रदेशमा। अहिले के देखिन्छ भने तपाईँ 10 वर्ष अगाडिको जनकपुर मात्रै हेरिदिनुहोस् न, तपाईँ 10 वर्ष अगाडिको आफ्नै गाउँ हेरिदिनुहोस् त, त्यहाँको अवस्था के थियो र आज कहाँ पुग्यो भन्ने कुरा हेरियो भने, सुन्नुहोस्, यही भाष्य तपाईँको यो धनुषा जिल्लामा कतिवटा गाविस थियो हेर्नुहोस् त। यस्तो छ, केही समस्याहरू छन्, त्यो समस्याको समाधान पो निकाल्नु पर्ने हो होइन? समस्याको समाधान निकाल्नुपर्छ। हामीले कहाँनिर रोग छ त्यसको उपचार गर्नुपर्दछ, नत्र भने समग्रतामा धमिलो पानीमा माछा मार्ने काम भन्दा पनि राजा आएपछि यो हुन्छ भन्नु भनेको राजा जसले आफ्नै परिवारलाई के गर्यो भन्ने कुरा हामीसँग लुकेको छ।
वन मन्त्री ठ्याक्कै ठ्याक्कै।
हेलो सबजनाके पुनः नमस्कार। हमरा भूख लागि गेल, हम भातो नहि खेने छियै, हम विदा चाहै छी। धन्यवाद दियौ ऋषिजी, म अघिदेखि भात खाएको छैन है।
Thank you so much भन्नुहुन्छ, thank you so much. ठ्याक्कै तपाईँ श्रम मन्त्री होइन, श्रम बजारमा आज मधेस प्रदेशका मान्छेहरू धेरै गए। अनि त्यसपछि म हरिजी यता आउनुहोस्, भन्नुहोस् किन के कारणले तपाईँले रोजगारी दिन सक्नु भएन मधेस प्रदेशमा?
धन्यवाद। यो श्रम यातायात मन्त्रालयबाट श्रमको सेक्टरमा विदेश जाने र विदेशबाट फर्केका व्यक्तिहरूको लागि यो श्रम मन्त्रालयले स्वरोजगार कार्यक्रम अन्तर्गत धेरै चाहिँ कार्यक्रम राखेका छन् र यसले चाहिँ मलाई लाग्छ जुन विदेशबाट फर्केर आएका जुन व्यक्ति छन् तिनीहरू एउटा सिप बोकेर आएका छन्। त्यो सिपले उसले निश्चित रूपमा यहाँ रोजगार सिर्जना गर्छन् त। आफ्नो जुन सिप छ त्यो सिप लिएर हामीले चाहिँ यो श्रम मन्त्रालयबाट उहाँलाई चाहिँ आर्थिक सहयोग गरेर आर्थिक सपोर्टमा, प्राविधिक सपोर्टमा उहाँले रोजगार पाउनुहुन्छ। यो पनि त एउटा चाहिँ रोजगार पाउने अवसर हो नि त। यसरी चाहिँ श्रम मन्त्रालयबाट हाम्रो चाहिँ विभिन्न सेक्टरमा अहिले चाहिँ यो कार्यक्रम भइरहेका छन्। यो हाम्रो मध्य प्रदेश
तर मेरो प्रश्न, मधेस प्रदेशमा रोजगारीको अवसरहरू छ, अब उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ?
एकदम सम्भावना छ, एकदम सम्भावना छ रोजगारको लागि। यो श्रम मन्त्रालयले पनि नयाँ हिसाब किताबहरू अगाडि बढ्दैछन् र खास गरी हाम्रो मध्य प्रदेश सबै सूचकाङ्कमा शिक्षा, स्वास्थ्यदेखि लिएर बेरोजगारी सबैमा यो चाहिँ सूचकाङ्कमा पछाडि छन्। त्यस कारणले अब यो मन्त्रालयबाट
होइन, पछाडि छ सबैमा, तर अब तपाईँले उत्साह जगाउनु पर्यो नि त, आशा विश्वास भरोसा जगाउनु पर्यो नि त मन्त्रीज्यू।
अब एकदम अब यो श्रम मन्त्रालयबाट विदेशबाट जुन सिप लिएर आएका व्यक्तिहरूको एकदम अभियानकै रूपमा अब आउने बजेटमा थप चाहिँ यो श्रम रोजगारलाई चाहिँ व्यवस्थित गर्ने हाम्रो प्रयास रहन्छ।
कौशलजी, तपाईँको श्रम रोजगारलाई व्यवस्थित गर्नुहुन्छ, रोजगारी दिन सक्नुहुन्छ।
एकदम एकदम हाम्रो प्रयास हो। तर के छ भने
त्यसमा गएका नेपालीहरूको पीडा डर लाग्दो छ, मधेसका मान्छेहरूको खाडी मुलुकमा
होइन, त्यस खाडी मुलुकमा
जेलमा छन्।
एकदम उद्धार गर्नको लागि एउटा कार्यविधि नयाँ चाहिँ हाम्रो बन्दैछ, लगभग लगभग अन्तिम चरणमा छन्। यसपालि उद्धार केन्द्र त्यो विदेशमा बसेका व्यक्तिहरूको लागि उद्धार केन्द्र हामी स्थापना गर्छौँ मध्य प्रदेशमा। त्यसले आर्थिक यसपालि 15 लाखदेखि सुरु भएको छ। आउने बजेटमा करोडौं रुपियाँको त्यो उद्धार केन्द्र स्थापना गरेर हामीलाई विदेशमा अल्पत्रको भएको व्यक्तिलाई उद्धार गर्छौँ।
Thank you so much भन्छु, सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। Thank you so much. अब म मेयर साहब जहाँ जहाँ तपाईँको भनाइ के छ विकासको बारेमा, स्थानीय सरकार र प्रदेश सरकारको कुरा गर्दा?
माननीय मन्त्रीज्यू, रिपोर्टर्स क्लब एवं प्राइम टेलिभिजनका आदरणीय सञ्चालक, उपस्थित सम्पूर्ण महानुभावहरू, यो नितान्त एउटा गम्भीर विषयमा हामी छलफलमा छौँ। वास्तवमा देशमा तीन तहको सरकार हो र तलतिर हामीले स्थानीय र प्रदेश सरकारले काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। अब मध्य प्रदेशको अवस्थाहरू हेर्दाखेरि जनतामा एउटा निराशा स्वाभाविक रूपमा हो, किनभने गर्नुपर्ने कामहरूलाई हामीले हालसम्मको नगरेको कारणले गर्दा आफैमा एउटा निराशा हो। तर अब प्रयासहरू पनि भइरहेको छ, अब त्यो दुईटै तहबाट भइरहेको छ। तर हामी स्थानीय निकायलाई समन्वयको खाँचो छ। प्रदेश सरकार र स्थानीय निकायको बिचमा जुन समन्वय हुनुपर्थ्यो त्यो सुरुदेखि नै कमी हो। फेरि अहिलेको वर्तमान सरकारलाई मात्रै दोष लाएर हुँदैन कि अब पहिलादेखि नै त्यो चाहिँ कमी छ। किनभनेदेखि बजेट निर्माणका कामहरूमा हामीलाई मुख्य रूपमा दुई तिनवटा कुराहरूमा यहाँबाट चाहिँ पत्रचार गरेर सोधिएको हुन्छ। योजना माग गर्छौँ, तर माग गरेका योजनाहरू पनि त्यहाँ पठाइँदैन। फेरि जस्तो विशेष सामान्यकरणको हो, अनि दुई तिनवटा अब योजनाहरू अब हामीले माग गर्दाखेरि पनि त्यो पठाइँदैन। एक दुई वर्ष त पठाउँदै पठाएन। हामीले यस वर्ष पनि भरेको रहेको छु, प्रतीक्षामा छु के हुन्छ भनेर। त्यस उसले गर्दा र अर्को कुरो परेको योजनाहरू पालिकामा जानुपर्ने हो मुख्य रूपमा पहिला चिठी, तर वडामा लिएर जान्छ, फेरि व्यक्तिले लिएर जान्छ, जो जसको स्वार्थ हुन्छ त्यो व्यक्तिले त्यो चिठी लिएर गएको हुन्छ।
त्यसो प्रदेश सरकारको सहयोग छैन, स्थानीय सरकारलाई समन्वय छैन।
समन्वय नै छैन, समन्वय छैन। एकदमै त्यसलाई एकदमै भन्न सकिन्छ, किनभने पहिला त समन्वय बैठक पनि हुन्थ्यो, 2 वर्ष भयो मिटिङ हुन सकेको छैन प्रदेश र स्थानीयको बिचमा। भनेपछि हामी आफ्ना कुराहरू कहाँ राख्ने त, कससित राख्ने त? होइन, मान्य मन्त्रीज्यूलाई हामी नै हामीलाई चिन्नुहुन्न, हामीले पनि अब त्यो औपचारिक रूपले चाहिँ उहाँहरूलाई चिनेको हुँदैन। त्यस्तो कुनै यस्तो डायलेक्टका कुराहरू अथवा बसेर नीति निर्माणका कुराहरू स्थानीय तहसित गर्ने चाहिँ हुँदैन। सबभन्दा निराशा के हो भनेदेखि हजुरको, अब यहाँ त मान्य मन्त्रीज्यूहरूले मुख्यमन्त्रीज्यूहरूले धेरै कुराहरू भन्नुभएको छ। म यो सभा हल यो सङ्घीय सरकारले निर्माण गरेको हो, सहरी विकास मन्त्रालयले निर्माण गरेको भने यस खालकै मात्र एउटा उदाहरण दिनुहोस् त, प्रदेश सरकारले कहीँ यस्तो खालको सभा हल बनाएको छ त? 8वटा जिल्ला होला नि त, देखाउनु पर्यो नि त। कुनै हस्पिटल जो पुरानै छन् त्यो त छ, तर नयाँ अथवा इन्जिनियरिङ क्याम्पस अथवा मेडिकल कलेज अथवा कुनै यस्ता कुराहरू जो आवश्यक छन् त्यो निर्माण भएको छ कि छैन? अब रङ्गशालाको लागि मन्त्रीले भन्नुभयो म प्रयास गरिरहेको छु, त्यो स्वाभाविक पनि हो। त्यो रामजानकी लागि हामीले धेरै अगाडिदेखि हामीले सुनिरहेको छौँ। त्यो हाम्रो सपना पनि फेरि हो, त्यो सबैको सपना हो। फेरि जनकपुरको मेयर साहबले कुरा उठाउनुभयो, तर हामी सबैको सपना हो त्यो कुराहरूको, त्यो निर्माण हुनुपर्ने। त्यसोले गर्दा अब जे जहाँ जे भए पनि मेरो एउटै भनाइ के हो भनेदेखि नीति निर्माणहरू गर्दाखेरि कम्तीमा स्थानीय तह र प्रदेश सरकारको बिचमा समन्वय हुनुपर्छ। हामीले बोलेका कुरा, भोगेका कुरा, हामीले देखेका आवश्यक कुराहरू प्रदेशको पनि कार्यक्रममा पर्नु पर्यो भनेर हाम्रो भनाइ हो। अब त्यसको लागि समन्वयको आवश्यकता छ। अब त्यो भयो भनेदेखि मलाई लाग्छ कि दिगो विकासतिर जाने सम्भावना हुनुपर्छ। त्यो अलिक कमी हो मलाई लाग्छ त्यो विषय।
Thank you so much mayor साहब। अब म सबै साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। आज लगातार 5 घण्टा हामी एउटा बसमा छौँ, मधेसको विकास मन्थनको बस। मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, श्रममन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म खेलकुद मन्त्रीलाई पनि धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु, किनभने खेलको बारेमा पनि तपाईँले स्पष्ट पारिदिनु भयो, खेलकुदको बारेमा, सामाजिक दायित्व र जिम्मेवारीको बारेमा। र म मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिँदै निष्कर्षमा यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, एउटा सुरुवात हो मधेस विकास मन्थन, यो सुरुवात हो, आज पहिलो फेज हो। हामी दोस्रो फेजमा आउँदाखेरि देशका शीर्ष नेताहरूलाई एकै ठाउँ राख्नेछौँ। उहाँहरूको मास्टर प्लान के छ अब? प्रधानमन्त्री केपी शर्मा ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको, माधव कुमार नेपालको, उपेन्द्र यादवको, महन्त ठाकुरको, सीके राउतको, राजेन्द्र महतोको, कसको के के छ, हामी मास्टर प्लान खोज्नेछौँ। मधेसको विकास र समृद्धिमा एउटा अभियानका साथ हामी अगाडि बढ्नेछौँ र आगामी बजेट कस्तो बन्नुपर्छ भन्ने बहसमा हामी छौँ। तर सँगै बजेट बन्दाखेरि मधेस सरकारलाई विशेष व्यवस्था गर्नुपर्छ, मधेस प्रदेशलाई। त्यो एउटा अभियान बोकेर म अब केन्द्रमा बहस गर्नेछु। तपाईँहरूको मधेस प्रदेशको विकासको लागि ऋषि धमला, म दुवैजना यहाँ एकदम सफल मन्त्री हुनुहुन्छ, यहाँहरू दुवैलाई साक्षी राखेर म भन्न चाहन्छु, अब मेरो एउटा अभियान छ मधेसको विकासमा नेपालको सञ्चार क्षेत्रबाट आमूल परिवर्तन गर्ने र नेपालको समग्र विकासमा हामीले केन्द्र बिन्दु भएर लाग्ने, तर मधेस प्रदेश आज किन सफल र सक्षम बन्न सकेन भन्ने एउटा अभियान हामी अब केन्द्रीय सरकारलाई पनि भन्न चाहन्छौँ। प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई मैले बिहान नेपाली बहसमा बहस गर्दाखेरि, बेलुका प्राइम टाइम टेलिभिजनमा बहस गर्दाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा यो विषयलाई विशेष फोकस गर्नेछु। यहाँहरू तिनैजनालाई अन्तिमसम्म बसिदिनु भएकोमा मन्त्रीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, होली, ह्याप्पी होली। म सबैलाई होलीको शुभकामना दिन चाहन्छु। रङ्गहरूको पर्व होली। मन्त्रीजी thank you so much, होलीको तपाईँलाई शुभकामना भन्छु। Thank you so much. नमस्कार मेयर साहब, तपाईँलाई शुभकामना। नमस्ते, बाई बाई, जय मधेस, नमस्कार।